प्यारा जनता, यस नेपालमा हामीले ल्याएको प्रजातन्त्रमा
यताबाट आउँछ।
तपाईँहरूले पनि हल्लाउनुहोला।
उत्सव
सामन्ती र सामन्त विरुद्ध हाम्रो पार्टीले जहिले पनि एउटै अडान लिएको छ, हल्लाउनै पर्छ।
उत्सव हल्लाइदा हल्लाइदा केटाहरू।
त्यही भएर आउँ हामी सबैजना एकसाथ यही टुँडिखेलमा प्रण गरौँ, हल्लाउँ।
जोक लेख्नु पर्ने, अब कहिले भिसा आउँछ र जोक लेखौँ भनेर बसेका छौँ हामी यहाँ आएका छौँ। क्षितिज त मुला पाकिस्तान खान बाबा जस्तो देखिन्छ अरे। हामी भिखारी ढाड चाहिँ रेडी पारेर आएको बालन मान्छे तपाईँलाई त राजन दाखलले त्यत्रो भन्दा पनि केही बोल्नु भने चुइँक्कै बोल्नु भयो नि त।
तर लास्टमा गएर राजन दाले के भन्नुभयो भन्दाखेरि, हेर आउने तिमीहरू नि कानुन सानुन पढेको टाइपको क्यान्डिडेट र नयाँ छ र त्यो नयाँ शक्तिको टाइपको छ भने सामानको प्राइसभन्दा पहिला किन्ने नकिन्ने डिसाइड गरिसकेको हुन्छ नि। एयरपोर्टमा टाइम भएको बेला पनि रोलेक्सभित्र जाने भने खत्रै पैसा होला यार यिनीहरू जस्तो लाग्यो मलाई।
हो नि त यार।
गर्ने
जुम्लामा जस्तो के जुम्लामा के गर्छन् रे भन्दाखेरि होइन, ए
प्रतिबद्धता हो अरे। ओ my God, मलाई त्यो अमन भयो सुनेर क्रिन्ज क्या।
क्रिन्जवाला क्या
कमन यार, सबसे हल्ला गर्ने मान्छेलाई क्लासमा मोनिटर बनाइदियो भने त्यो क्लासमा हल्लै जिरो हुन्छ क्या। घन्टीको च्यानल मलाई थाहा छैन, हाम्रो च्यानलमा घन्टी छ थिच्ने सब्सक्राइब गर भन्न खोजेपछि
हाम्रो चाहिँ कुरा भनेको त्यो अघिदेखि घन्टी छ सब्सक्राइब गर, घन्टी छ सब्सक्राइब गर भन्न खोजेको हामी तिमीहरूलाई होइन। तिनतिर पुग्यो थाहा पाउनु एसटिमको केसहरू सुनिराख्नु भएको छ अहिले होइन कसम
सुनिरहेको छु ब्रो, हेरिरहेको छु। एप्स्टिनसँग मेरो सङ्गतै थियो नि, मेरो जिन्दगी टाइपको कि आहा मेरो जिन्दगी।
टाइपको मान्छे गाइक्यो। यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
सो
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, promo code है
can CP 025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जानु छ, क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career, Nepal to Canada and beyond.
Yeah, welcome back to another episode of Chill Pill, Chill Pill.
Chill.
यो चाहिँ हाम्रो try not to the algorithm वाला एपिसोड हो।
Try not to the algorithm.
Try not to episode हो यो, किनभने कन्टिन्युटी दिनुपर्छ एपिसोडलाई, त्यही भएर हामी एपिसोड गरिरहेछौँ।
Hello. Hello.
यो एपिसोड एकदम इम्पोर्टेन्ट एपिसोड किन हो भन्दाखेरि गाइज, हामी चाहिँ यो एपिसोडमा प्रोडक्सनलाई पे गर्छौँ, 3-4वटा क्यामेरा लगाउँछौँ अनि टक्काएर बस्छौँ, अनि हामीलाई थाहा हुँदैन गफ चाहिँ के गर्ने भनेर, तर अनि कनेर कनेर हामी केही न केही चाहिँ निकाली खोज्छौँ होइन, त्यही हो। त्यही भएर यो एकदम इम्पोर्टेन्ट एपिसोड पनि हो र जनतालाई खुब मनपर्छ भन्ने पनि थाहा छ। तर त्योभन्दा पहिले च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यसपछि सुन्नुहोस् हाम्रो हावा कुरा उत्सव सापकोटाको मुखबाट।
Sweat more during peace, bleed less during war.
के
पिसको बेलामा धेरै मेहनत गरेर पसिना बगायो भने, लडाइँ भइहाल्यो भने पनि थोरै रगत बग्छ अरे क्या।
किन आयो यो कुरो चाहिँ?
पसिना बगाउँ, पसिना बगाउँ, त्यही हो।
के टपिकमा यत्तिकै ऱ्यान्डम सिट त्यहाँ म देखाएको छ, ट्याबमा देखाएर पढ्दै गरेर म भनिदिएको।
ट्याब स्क्रोल गरेको ठ्याक्क त्यो आयो, त्यही भन्दै मैले।
अनि त के छ त अहिले, अब हामी के को कुरा बारेमा कुरा गर्ने भन्नु त आज?
अहिले अब अहिले खास आजको अब विषयवस्तु के पनि थाहा छैन, न्युज स्युज हेर्ने मानिस होइन।
हामी भन्नु भने के बारेमा कुरा गर्ने? तपाईँको हिसाबमा केमा कुरा गर्दा ठिक होला त?
अब विषयवस्तु धेरै छ यार ब्रो। अब बाटोमा मान्छेहरू जथाभावी गाडी साडी चलाउन अझ पनि सुध्रिएको छैन। जेनजी आन्दोलन त्यत्रो भयो है, मान्छेहरू रोडमा।
त्यो मान्छे हिँड्नमा त रोड जेनजी आन्दोलनको के सरोकार?
होइन, परिवर्तन आयो, चेन्ज आयो भनेपछि त आफू पनि त यो डिसिप्लिन त भएर हिँड्नु पर्ला नि त बाटोमा, के गर्नु पर्ला?
चेन्ज यस्तो होला नि त नि, फागुनपछि राम्रोसँग हिँड्ने होला नि त नि, कि के हो माया चेन्ज त आइसकेको छैन नि त, आउनलाई पो बाँकी छ नि त।
अझ पनि मान्छेले फोहोर सोहोर जहाँ पायो त्यहीँ फाले देखाएको छु।
त्यस्तो साह्रो त छैन है फोहोर फाल्ने त।
मान्छेको एटिच्युड चेन्ज भएको छैन यार। म आज त्यो अस्ट्रेलियाको भिएफएसवालामा गएको थिएँ होइन, त्यहाँ अब गेटमा मान्छेहरू प्रपर लुगा सुगा लाएर बसेको छ नि त ब्रो, होइन, टाकटुक लुगा सुगा छ, वकी टकी छ, डाङडुङ गरेर छ, पुरा टाइमिङ छ, 7 8:15मा आउनु, 12:15मा आउनु, टाइमिङ दिएको छ भने चाहिँ त्यो एउटा प्रोसेस र प्रोटोकल होला भन्ने एउटा मान्छेले एउटा बुद्धिले त मान्छेहरू अब त्यो लुइँ लुइँ गेटभित्र छिर्दिनु खोज्ने क्या।
हुनै पऱ्यो नि।
अनि के थियो होला हजुरको भनेर फेसिलिटेट गर्ने मान्छेलाई सोद्धाखेरि आँखा तर्दिने क्या अब।
त्यो यस्तो हो क्या दाइ, त्यो हेपेको होला क्या अस्ट्रेलिया एम्बेसीलाई। अब युएसमा हेर्नु त छिर्न पाउँछ त अब।
अनि अस्ट्रेलिया हेप्यो भन्दा नि, अनि त्यसपछि मलाई अति लागेर मैले परैबाट यो चिज देखिनँ, चार पाँचचोटि भयो क्या, मान्छेहरूलाई एन्सरै नदिने क्या। तपाईँको के थियो होला भित्र, कति बजी होला टाइमिङ सोद्धाखेरि होइन, अब 12:15को, अब 2 बजे 3:30 बजेको मान्छे पनि भित्र छिर्नु खोजिरहेको छ क्या। टाइमिङ हुन्छ नि, थाहा छ नि त।
सबै कुराको टाइम ठ्याक्कै टाइममा हिँड्नु
मलाई कुराहरू मलाई लाग्यो त्यो ब्रोसँग मैले गरेर, मैले त यस्तो देखेँ नि ब्रो, के हो यस्तो हुन्छ ल ल त झन् चिन्नु चिन्यो उसले मलाई।
सेक्युरिटी।
सेक्युरिटी ब्रोले, सेक्युरिटी इन्चार्ज।
अस्ति भेटेको थियो तपाईँले।
अनि उसले चाहिँ यहाँ त कस्तो भन्दा झन् त्यो उता अस्ट्रेलिया उता क्यानाडाहरू फर्केर आएर झन् त्यो भिजा लाउने मान्छेहरू त झन् यस्तो खतराहरू।
ए खतराहरू उनीहरू। हामी नै हो टाइपको।
हामी हो टाइपको, गाह्रो छ त यहाँ भन्दै थियो।
जहाँ उनीहरूलाई यत्तिकै नगरिकन औँला नदेखाइकन छिर्न दिँदैन, हिरो बनेर के गर्नु, स्वाट्ट एयरपोर्टमा गएर छिर्न पाए पो तिमीहरू हिरो त नि।
एक्सक्युज मी, के थियो होला भनेर सोद्धाखेरि फर्स्ट एटिट्युड अनुहार तँलाई के मतलब टाइपको थियो क्या मान्छेको। अरू अरू पल्टेर क्या मान्छेहरू लाइक गरेर हेरिदिने के, ल लाइक फेसिलिटेट गर्नु बसिरहेको छ नि मलाई, हेर्नु नि यसो यसो गर्नु पनि कहाँ जाने होला, कतिखेर होला, मलाई भनिदिनु न भन्दा कति सजिलो नि।
होइन, त्यो सेक्युरिटीको काम त्यही त हो नि।
होइन, तर मान्छे हाम्रो त्यो बानी छैन यार, त्यो सोधेर गर्ने, आफै पत्ता लगाउँछु टाइपको के।
काम भइहाल्यो नि। फर्स्ट लट चाहिँ भएन भने चाहिँ फेरि घुमिफिरी त्यहीँ आउने हो नि फेरि।
त्यो चाहिँ के हुन्छ भन्दाखेरि बच्चामा अब के सोद्धाखेरि बाबुआमाले थाहा छैन, आफै आफै गर्नु भन्ने टाइपको भयो भने अरूलाई सोध्ने बानी हुँदैन क्या, एक्लै एक्लै बस्ने बानी हुन्छ त्यस्तो।
होइन, यस्तो पनि होला नि त फेरि।
Nobody is coming to help me out भन्ने खालको सोच यदि बच्चामा डेभलप भयो भने त्यो मान्छे ठुलो भइसकेपछि प्रब्लम, एकदम प्रब्लम भएपछि हराउने टाइपको हुन्छ क्या।
सबै काम मैले आफै गर्नुपर्छ टाइपको बनाइदिएपछि त।
कता तँलाई त्यस्तो त भएको थिएन नि बच्चामा?
तर सबै काम आफैले गर्नुपर्छ नि त, साँच्ची हो भने त।
होइन।
युजली मलाई सबै काम आफ्नो काम चाहिँ आफै गरौँ जस्तो लाग्छ। अरूको काम भए चाहिँ अब मिलेर गरौँ, आफ्नो पर्सनल काम भए चाहिँ मैले एक्लै आफै गर्दाखेरि ठिकै हो जस्तो लाग्छ।
त्यो तेरो पर्सपेक्टिभ भयो।
मेरो पर्सपेक्टिभमा चाहिँ।
मेरो चाहिँ सबै काम अरूले गर्दै जस्तो लाग्छ मलाई। मेरो काम कुनै पनि गर्न नपरेर दिनभर।
होइन, अरूले गरिदिएर पुरै काम गरिदिएर मलाई हुन्छ भने त त्यो छुट्टै कुरा हो, तर त्यस्तो रियल लाइफमा हुँदैन नि त, आफूले गर्नुपर्छ नि त कामहरू त। त्यो काममा चाहिँ आफैले गरौँ जस्तो लाग्छ कि।
रमाइलो रमाइलो काम चाहिँ मैले गर्ने।
ए ओके।
मजा आउने, आनन्द आउने, होइन, रमाइलो रमाइलो। अनि अरू काम चाहिँ सबै अरूले गर्छ जस्तो लाग्छ, तर रमाइलो रमाइलो काम चाहिँ अरूले गरेर देख्छु, सबै गाह्रो काम चाहिँ आफूलाई छ। ठिक छ जिन्दगीमा, ठिक छ।
योभन्दा रमाइलो काम के हुन्छ त यार, कसम।
मैले पनि केही भनेको छैन ब्रो।
दुःख दिए भन्दै हुन्थ्यो भर्खर नि।
कसले दुःख दियो?
कामहरूले, गाह्रो गाह्रो।
दुःख दियो नि ब्रो। अब अस्ट्रेलियामा चाहिँ मार्च 16मा हाम्रो त्यहाँ प्रोग्राम बनाएको छ, भिसा आउने।
भिसा लागेन है,
कम्प्लेन छ ब्रो एज आर्टिस्ट।
अब हेर्नु कति टेन्सन छ, अब जोक लेख्नु पर्ने, अब कहिले भिसा आउँछ र जोक लेखौँ भनेर बसेको छौँ हामी यहाँ कसम। भिसामा चाहिँ मार्च 12मा आयो भने कहिले जोक लेखी भ्याउने हामीले?
म त्यो मोमेन्ट कुरिरहेको छु क्या, त्यो मोमेन्टमा कस्तो हुन्छ भन्दाखेरि त्यो मोमेन्टभन्दा अगाडिसम्म भिसा अप्लाई गरेको आर्टिस्ट टाइपको हुन्छ होइन, त्यो मोमेन्टपछि कि त भिसा नपाएको आर्टिस्ट हुन्छ। रहेको छु ब्रो यार।
नपाएकोसम्म ठिक छ त, भिसा लागेको आर्टिस्ट भयो भने तनाव हुन्छ फेरि, जोक पनि लेख्नु पऱ्यो मा कसम।
अनि म त के चाहन्छु भन्दा अस्ट्रेलियाको एउटा कोही मान्छे, इमिग्रेसनको मान्छे मेरो घरमा बस्न आओस् क्या, 2-3 दिन बस्नु, म खुवाइदिन्छु त्यसलाई, केही छैन, म दामी दाल भात खुवाइदिन्छु, उसले हेरोस् अँ यो एकदमै यो धनी होइन,
धनी हो यो भाग्ने खालको मान्छे होइन यो, मा कसम यसको सबै कुरा यहीँ छ, कहीँ छोडेर जाँदैन।
अस्ट्रेलियालाई मतलबै छैन क्या तिमीसँग के छ कसो छ, अस्ट्रेलियाले यो मान्छे भाग्छ भाग्दैन भन्ने मात्रै।
त्यही त, त्यो इमिग्रेसन मान्छेलाई।
सो भाग्ने नभाग्ने भन्ने चिज धनी गरिबीसँग रिलेटेड भएन नि त।
युजली त त्यही त हो त नि बुढा।
जेनेरिकमा हो, तर अब एकदम राम्रो।
मेन त त्यही हो नि, धनी मान्छेहरू त कहीँ पनि बस्दै बस्दैन उनीहरू, किन छोड्छ नि, यस्तो चिल देश छ मा कसम, घुम्न जाने हो नि त नि धनीहरू त।
तर जेनेरिक हेर्दाखेरि त्यो भयो, तर एकदम अब इमिग्रेसन भनेर त एकदम डिप रिसर्च टाइपको के गर्ने हो त, धनी गरिब भन्दा पनि त्यो मान्छेको प्रोफाइलिङ कति
मान्छेको प्रोफाइलिङ के गर्छ, क्रिमिनलदेखि लिएर सबै कुरा हेर्ने भयो।
कहिले दामी दामी मान्छेहरूको पनि भिजा लाग्दैन होइन, अब के भयो के मिलेन अब क्या।
अब जब केही गरेको थियो होला नि दामी दामी मान्छेले।
हेर्दाखेरि पनि दामी दामी त। अनि अहिले फेरि पुरा उहाँ हाम्रो रामकुमारी झाँक्रीजीले पुरा चलिरहेको रहेछ त।
यो झाँक्रीको त बब्बाल कुरा यार।
है माया कसम यस्तो क्या अब त्यो त के अरे हाम्रो के अरे बिर्सिँदै गयो, नामै बिर्सिगयो यार।
महावीर पुन।
महावीर पुनजीलाई अब बुढाले अब ओके ओके।
तँलाई हर्क साम्पाङ हर्क साम्पाङ बनाइरहेको मैले पनि यहाँ सुनिरहेको छु क्या, मैले हर्क साम्पाङ हर्क साम्पाङ ए ब्रो हर्क होइन कि महावीर पुन हो।
होइन, महावीर पुन ब्रोले यसो एउटा कुखुरा भेटी चढाएको भए त यस्तो गाली आउँदैन थियो होला नि त झाँक्रीलाई पुरा।
यस्तो भयो ब्रो, कुखुरा भेटी चढाएर यस्तो भएको हो केटा। किन भन्दाखेरि त्यो कुखुरा कुन चाहिँ साइडमा काट्दै झाँक्री बाउलाइहाल्ने महावीर पुनले।
महावीर चामल ल्याऊ, चामल ल्याऊ, म के ल्याइदिन्छु यो तिम्रो तकिया मुनि राख यो चामल भनेर।
केही गर्न नसकेर किताब
भगुवा भगुवा।
लाजको मर्नु, त्यसरी थाल चाटेर खाने त्यो।
है, त्यत्रो अब नेतागिरी गरेको त धेरै भयो नि त सिस्टरले, होइन त?
म त के भन्छ, आफ्नो मेहनतले खाएर पकाएर खाएर अथवा आफ्नो मेहनतले गरेर अर्जेर खाएको खाना चाहिँ थालै चपाउ होइन। तर अर्को खाना त्यस्तो चाटेको मान्छेले के भनेर होला महावीर पुनलाई यार?
है।
मान्छे नचिनिदिने।
अब इमेजै हेर्नु उसको राम्रो त छैन त, इमेज त खासै त्यस्तो त्यत्रो अरू ठुलो कुरा गर्नलाई त आम्बो है, मस्त सानमा यस्तो यस्तो उनीहरू यो गर्ने भने चाहिँ आफ्नो इमेज हेऱ्यो भने चाहिँ फेरि सिस्टरको
अनि मलाई इमेज भन्दा पनि अब यिनीहरूको चाहिँ मलाई कस्तो लाग्छ भन्नु ब्रो, बेकुफ त पक्कै होइन।
पक्कै होइन नि त।
बेकुफ त होइन नि त।
कहाँ त्यहाँ त्यस्तो टिटै दिँदैन।
होइन, सो श्यामकुमारी झाँक्रीले चुनाव
श्यामकुमारी झाँक्रीले।
मलाई त त्यो मान्छे श्याम बस्नेत झाँक्रीले।
श्याम बस्नेत झाँक्रीले। श्याम बस्नेत झाँक्रीले।
अँ भने हेर, मलाई राम छ नाम जे पाए काम। अनि त्यसपछि कस्तो ल्याङ होइन। अनि अब रामकुमारी झाँक्रीले अब जहाँसम्म मलाई लाग्छ चुनावको अगाडि त्यसरी कुनै एकदम चाहिँ पपुलर व्यक्तित्वको बारेमा एकदम जे पाए त्यही कुरा र एकदम कस्तो लेडे कुरा गरेपछि र एकदम मान्छेलाई मान्छेको सेन्टिमेन्टमा हर्ट हुने कुरा हो क्या। लाइक मन परोस् नपरोस् उसको काम यताउति बवाल हो क्या महावीर पुनले
गरेको होइन। ल, पोलिटिक्समा नआए पनि त राम्रो काम गरेको नि।
राम्रो काम हो। सो त्यस्तो मान्छेलाई हानिसकेपछि त्यो चुनावको लागि एमालेको लागि कति काउन्टर प्रोडक्टिभ हो भन्ने कुरा उसले बुझेको छ क्या।
पोलिटिक्समा कुरै छैन नि।
सो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि गिभन the पहिला इमेज र गिभन the उनीहरूको प्रिन्सिपल र नैतिकताको लेभल होइन र मस्तिष्कको कति चाहिँ फितलो छ भन्ने कुरा हामीले पहिला देखिसक्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ पैसा लिएर जान जान बोल्दा नि हुनसक्छ एमालेको भोट गिराउनलाई क्या, गाली गर्दै भनेर क्या।
हुन पनि सक्छ, गाली गर्दै भन्ने कुरा होइन।
किनकि जुन लेभलमा गिर्नु सकिन्छ नि त, पैसाले किन्दिनँ हो, प्रिन्सिपल र नैतिकताले त किन्ने होइन, पैसाले किनिदिने हो। सो पैसाले त ल है भनिदिनु भनेपछि अहिले कसलाई भन्छ महावीर, ए महावीर पनि त ला झारे मान्छे, त्यो केही गर्नु नसकेर जे पाइदिए मान्छे हो, त्यसलाई केही आउँदैन, पढे लेखेको छैन। ल ल 1990मा उहाँ त्यो अहिले एउटा भिडियो हेरेको थिएँ मैले होइन, बुढाले कति खतरा गरेर छ नि वाइफाईले मैले 4, 5, 14 किलोमिटरसम्म आफ्नो त्यो नर्मल वाइफाईले मैले रेन्ज हान्दा क्या बाबा खतरा सोचे होइन ब्रो।
फोन गर्नु त दह्रो काम गरेर रहेछ नि बुढाले। महावीर पनि त खत्रै मान्छे हो। सिस्टरलाई यस्तो पनि भयो होला कि अब ऊ चाहिँ पोलिटिक्स गरेको जुग भयो होइन, चलेको त त्यही त जेसुकै पोलिटिक्समा लागेको हो।
कस्तो पोलिटिक्स त नि,
अब महावीर पनि त भर्खर आयो, आउनु पाएको छैन, ड्याङ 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 भयो, अब सबैले चिने पनि नाम पनि भयो, झाँक्री त झाँक्री भएर सक्यो।
होइन रामकुमारी झाँक्रीको फलोवर छैन त, त्यो धोका होइन त फलोवरलाई।
अनि रिस पनि भयो कि कसम छ नि, त्यो त ढुक्कै त नि।
तिमीहरूले फलोवरहरूले सचेत गराउने हो क्या। रामकुमार झाँक्रीलाई पनि मान्नेहरू कति होला, कतिजनालाई एज अ केटी मान्छे होइन रामकुमार झाँक्री इन्फ्लुएन्सर लाग्यो होला। अनि त्यसले गर्दाखेरि झुट सत्य आफ्नो ठाउँमा छ, इन्फ्लुएन्सर लाएर उसले आफ्नो जिन्दगी राम्रो बनायो भने त राम्रो होइन त।
त्यही
सो त्यो फलोवर्सहरूको लागि पनि त ल्याङ हो नि त, त्यस्तो जे पाइ त्यही गर्दै हिँड्ने मान्छे।
कस्तो मान्छेको लागि लिडर बनाएर हिँडिरहेको रहेछु त मैले भनेर।
हुन त दुई चारवटा स्क्याममा म पनि फसेको थिएँ, फलोवर्सको बारेमा सोचेको थिइनँ मैले। मैले सोचेको भए त जाँदै जाँदै थिएँ कहाँ छ हौ अर्कोमा। त्यही पनि मैले भन्न खोजेको
टाइम टाइमको कुरा हो गाइस। तर त्यो एउटा छ नि, त्यो एउटा बुढी आमाको हेर्नु भएको छ, बुढी आमाले गाली दिन्छ नि पुरै।
कुन चाहिँ
एउटा बुढी आमा छ क्या टिकटकमा पुरा, ए ओली ए बच्चा किन भएको याहु भन्छ, रामकुमार ए झाँक्री भनेर गाली गर्ने बुढी छ क्या एउटा, यस्तो ब्रुटल गाली गर्छ कि होइन।
ओके
तपाईँले हेर्नु भएको छैन अनि?
मैले छैन त्यस्तो गाली गलौज म छैन।
आम्बो कस्तो गाली दिन्छ सुड्डीले यार माया कसम।
म बालेन पथमा छु, त्यही भएर त्यस्तो गाली गलौजमा छैन म।
ए अन्त बालेन पतले याद आयो माया कसम, अस्तिको राजेन्द्र खड्कीसँगको सुट कस्तो भयो दाइ?
विकास र काम। राजेन्द्र खड्कीको सुटमा धेरै गाह्रो भयो राजेन्द्र दाइ यार, तपाईँले बालेनको बारेमा यति गाली गर्नुभयो, बोल्न दिनुहुन्न, मलाई भित्र मन कटक्क खाएर।
त्यही त, तपाईँ त यस्तो बालेन मान्छे, तपाईँलाई त राजेन्द्र खड्की त्यत्रो भन्दा पनि केही बोल्नु भयो चुइँक्कै बोल्नु भयो नि त।
तर लास्टमा गएर राजेन्द्र दाइले के भन्नुभयो भन्दाखेरि, हेर आउने तिमीहरू नै हो, तेरो सचेत भएर गरेर राख भन्नुभयो क्या। बुढालाई पनि थाहा छ क्या that coming, किनकि he knows the त्यो इनएभिटेबल हो, त्यो सकिँदैन। अनि it's too much.
त्यही त इनेभिटेबल हो भनेर पो गर भनेको त नि तपाईँ।
यति धेरै पपुलर कोही नै भएको थिएन पहिला।
थिएन थिएन
अब जस्तो पहिला जस्तो भन्छ नि मदन भण्डारीहरू त्यस्तो त अब फेसबुक सेसबुक भनेर भन्छ होइन।
मदन भण्डारी पनि त पहिला लाइक पपुलर हुँदा त कुनै भाषण कसैले काहीँ रेडियोमा सुनेर त खत्रै बोल्नु हुँदो रहेछ हाम्रो पपुलर भयो होला नि त सबै गाउँमा त।
टोल टोलमा नाम भन्यो, एउटा मान्छे छ यस्तो बोल्छ त्यो बेलाको मिडिया मान्छे त हो नि।
बोल्छ भनेर त भयो होला नि। मिडियाले गर्दा होइन त। अनि त्यही चिज अहिले एकदम एक्सप्लोसिभ वेमा गर्दाखेरि चाहिँ अनि फेसबुकमा, फेसबुक भनेको दुनियाँ हो है गान्डुहरू।
मिडिया मान्छे त हो नि।
अहिले जतिजना मान्छेहरूले पनि सोद्धाखेरि लाइक घन्टी चुपचाप घन्टीमा छाप जोके गऱ्यो भने लाइक भिजन के छ, भिजन लाइक भिजन भनेर सोध्छ क्या, कस्तो भिजन? भिजन 2020 छ भनेपछि 2020 25 20 के छ भिजन, ठिक छ भनेपछि पहिलाको के थियो भिजन, के भिजनमा चलिरहेको होला पहिला?
अनि तर यस्तो दाइ, मलाई चाहिँ अब जस्तै अब ल अब गगन थापा भनौँ रे होइन, उसले त यो पोलिटिक्स गरेको जुग भइसक्यो नि त, गरेको जुग भइसक्यो। उसलाई त एटलिस्ट कताबाट कसले पेल्यो भने के भन्नेसम्म थाहा होला त, सबै कुरा उसले भित्रभित्रको जडको प्रपर नलेज भइसक्यो मान्छे होला नि त नि होइन। अब बालेनले गरेको भर्खर भर्खर हो, उसले अब थाहा त होला उसलाई पनि होइन, तर एभ्री पर्सन कहाँबाट चाहिँ के चाहिँ प्रब्लम त्यो भित्रको त उसको सबै थाहा हुन्छ होला त उसलाई त। त्यसको भन्ने हिसाबले त अब गगन थापाले धेरै गरेको होला, बुझेको होला जस्तो लाग्छ कि मलाई सोच्दाखेरि चाहिँ कि, किनभने एज अ पोलिटिसियन पोलिटिक्समा त ऊ बढी लागेको होला नि त। अनि अब उसले पनि अब बुढालाई हटाउनुपर्छ भने के के दस्तरी गरेर यहाँ गरेर बुढो आफू आयो होइन। तर त्यो हिसाबमा त बढी क्वालिफिकेसन पढाइ नै हिसाबमा चाहिँ पोलिटिक्सको पढाइ मात्रै, फेरि त्यो के होइन कि अरू पढाइमा चाहिँ होइन, पोलिटिक्सको पढाइको हिसाबले मात्र त बढी लायक त गगन थापा होला नि त, होइन त?
अफकोर्स हो, अफकोर्स, स्योर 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 होइन। कस्तो भन्दाखेरि गगन थापा ब्रोलाई चाहिँ होइन, अब ब्रो नै भन्छु म, गगन थापा ब्रोलाई चाहिँ होइन, ब्रो नै हो, के हो जस्तो लाग्छ गगन थापालाई ब्रो भने को होस् त भनेर, म मेरो बाबुआमाको छोरा हो अनि को होस् त लाट को होस् त अनि आउँछ क्या कमेन्टमा क्या, गगन थापालाई ब्रो भने को होस् त अनि तेरो बाउ मान्छे।
ब्रो नै हो नि। कस्तो कस्तो एन्सर हो यो?
अनि त्यसपछि नवाज अन्सारी जस्तै गर्छ तेरो बाउ।
आम्बो।
ल म भन्दैछु गगन थापा ब्रोले चाहिँ कस्तो राख्नुपर्छ भन्दाखेरि चुनाव जितेर आइहाल्नु भयो खण्डमा।
ल भन्नु।
तर मलाई चाहिँ कस्तो लाग्छ भन्दा शेरबहादुर हराइन्छ जस्तो लाग्छ क्या, किनकि अब त्यहाँ लस लस भएको छ नि, that's what is politics is all about क्या। हार कर जित्ने वालेको बाजीगर भनेर भन्दै आउँछ बुढा हेर्न, त्यो आउँछ कि। अनि जित्यो भने उठेको छैन, हराउन सक्छ नि त उसले।
शेरबहादुर उठ्छु भनेर त्यही त, त्यो त छ त रिस्कमा पनि गर्नु।
He has that power क्या ब्रदर, गेमै त्यही हो कि रिस्कको छेउमा क्या, it's like अनि त्यसपछि सो तर उसलाई चाहिँ जितेर आइहाल्यो भने चाहिँ कस्तो ठाउँमा राख्नुपर्छ गगन थापा ब्रोलाई भन्दाखेरि चाहिँ अब कसरी चाहिँ युवाहरूलाई चाहिँ कसरी कसैले आएर भड्काएर राजनीतिमा ल्याएर जे पाए त्यही गरेर आफ्नो एजुकेसन र आफ्नो करियर फालिदिएर नेताको घर बनाउनलाई हेल्प गर्छ उसले भन्ने कुरालाई कसरी रोक्ने भन्ने चाहिँ गगन थापालाई ठ्याक्कै थाहा छ क्या।
त्यतैबाट आएको मान्छे होइन।
एक्ज्याक्टली ऊ जुन च्यानलबाट आएको, जुन पथबाट आएको, त्यो पथमा ठ्याक्कै त्यो चाहिँ कामहरू गर्नु दिनु भएन। गगनजी तपाईँले त्यो चाहिँ रोक्नुहोस् है, कसरी भइरहेको छ त्यो रोक्नु। उसले अब रिफर्म रिडेम्सनका काममा सबै युनिफर्म कलेज सलेज यताउति त्यो, तर उसले फेरि अल्टर काम गर्यो भने चाहिँ अनि त्यही हो, खसी बनाउनुपर्छ होइन। मलाई एउटा सन्देश दिन चाहन्छु कि गगन ब्रोलाई क्या, किन भन्दाखेरि पहिला एकचोटि हामीले लाइक प्रधानमन्त्री हुन्छ अरे यो मान्छे भनेर हेरे बेला हो जमानामा होइन, बनायो नि हुन्छ कस्तो खतरा इमेजिन गरेको थियो होइन।
जमानामा पोहोर पोहोर बालेनहरू हुँदाखेरि नै भनेको नि हामीले, बालेन मेयर हुन्छ, गगन थापा प्रधानमन्त्री हुन्छ भनेर हिँडेको हो नि हामी, त्यो बेला त हिँडेको हो नि त हामीहरू सबजना।
तर त्यो हिसाबमा बिचमा अब त्यो मात्रै होइन, त्योभन्दा अगाडिको कुराहरू अब गर्न नसक्ने स्वास्थ्य मन्त्री हुँदाखेरि पनि लाइक त्यही हो, पार्टीको केही पनि ब्रेक गर्न नसकेको कारणले मैले केही गर्न पाइनँ, मलाई केही गर्न दिएनन् हुन्छ नि, लाइक त्यो होइन क्या, गर्न नदिएको अवस्थामा पनि गरेर
होइन, गर्न त अझ भन्ने भने त बालेनले गर त, गर्नु जति गर्यो जति होइन, सबै खत्रै सबै कुरा गरेन, अहिले गर्ने जति त गर्यो नि त, गर्न दिएको छैन भन्दा पनि गऱ्यो भने त गर्न सकिँदो रहेछ भन्ने कुरा मात्रै हो होइन।
अनि गर्न दिएको थियो होला झन् लाज मर्नु पुल बनायो। सो पुरानाहरूलाई चाहिँ सबैलाई तपाईँहरूले चाहिँ ठेकाबाट ठिक गर्नुहोस् होइन, तपाईँ चाहिँ यो ठिक गर्नुहोस्, तपाईँहरू यो ठिक गर्नुहोस्, यसरी गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, त्यो सबै पहिला व्यथितिहरू कसरी हुन्छ, कसरी युनियनले बिगारेको छ, कसरी यता कर्मचारी, तपाईँहरू यो हेर्नुहोस्, विकासका कार्यक्रमहरू हामी हेर्छौँ होइन, नयाँ उनीहरूले क्या। मलाई त्यसो लाग्छ, किन भन्दाखेरि त्यो अब पुरानो नलेज कहाँ काम लाग्छ भन्दा पुरानो मान्छेले प्र्याक्टिस के गरेको छ त्यसमा काम लाग्ने हो नि त। अब क्रिकेट खेल्न गएको मान्छेले खालि बलिङ मात्रै प्र्याक्टिस गरेको छ, गेममा त बलिङ मात्रै राम्रो गर्ने हो नि त उसले होइन।
अरू त सकेन,
सो त्यो मान्छेलाई त बलिङमा राखेर ब्याट्सम्यान अर्को ल्याउनु पऱ्यो नि त, अलराउन्डर चाहियो।
अलराउन्डर त चाहियो नि त नि एउटा।
सो त्यो हिसाबमा उनीहरू बलिङ मात्रै गरिरहेको छ भने हो ओके ल्याउँ, उनीहरू पोलिटिक्समा आउँछ भने जितेर जनताले यदि उनीहरूको एउटा फलोवर छ जसले चाहिँ मानेकै छ, उनीहरूले पनि त देखाएको त होला नि त के राम्रो चिज त।
यस्तो रहेछ पुरानो पोलिटिक्स भनेको चाहिँ अब कस्तो पोलिटिसियनहरू भनेको चाहिँ खालि पोलिटिक्स मात्र गर्ने खालको पोलिटिसियन पऱ्यो क्या पुरानो क्या, खालि पोलिटिक्स मात्र गर्ने क्या।
अब त्यो पुरानो पोलिटिक्स चाहिँ कस्तो, अब स्कुलमा पोलिटिक्स भन्दाखेरि खालि पोलिटिक्स अनि के का लागि पोलिटिक्स भन्दा खोइ थाहा नै छैन ल्याम, तर त्यसलाई हान्ने हो भने टाइपको
त्यसलाई जित्नु पऱ्यो, त्यसलाई ठग्नु पऱ्यो, त्यसलाई लुट्नु पऱ्यो, त्यसलाई जेल हाल्नु पऱ्यो। पुरानो पोलिटिक्स त्यति मात्र छ क्या। अब देशमा चाहिँ के गर्नु पऱ्यो भन्ने छैन कि एक अर्कामा चाहिँ के गर्नु पऱ्यो मात्र भयो क्या।
पावर। यस्तो पोलिटिक्स भनेको चाहिँ कस्तो जस्तो लाग्छ मलाई भन्दाखेरि पोलिटिक्स भनेको चाहिँ पोलिटिक्स र पोजिसन होल्ड गरिसकेपछि इलेक्सनपछि मान्छे कहाँ पुग्छ भन्दाखेरि यस्तो यसो झ्याल खोल्दा खोलाको बगिरहेको हुन्छ पैसा क्या, पैसा खोला बगिरहेको हुन्छ क्या। अनि त्यो हेर्न पनि पाइन्छ, कति चाहिँ तिनीहरू कति कति पर्सेन्ट चाहिँ त्यो हेर्न मात्र पाइन्छ, कति पोजिसन कसले कतिको लियो त्यो हेर्न पाइन्छ। कति पोजिसन चाहिँ आफूलाई ला म खोलो लियो टाइपको हो क्या त्यो खोलोबाट क्या थाहा पनि हुँदैन।
ए त हामी नर्मल जनतालाई त केही थाहा नै छैन हो।
थाहा नै छैन नि ब्रो।
हामीलाई त पोलिटिक्स भन्ने केही नलेजै छैन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
बाहिर हेर्ने हो, यो फटा यो चोर हो भन्ने, भित्र त त्यो सभ्य कति फटा हुन्छ के थाहा हो, कसलाई के थाहा।
अब त्यो अब हेर्दै जाने हो भने त पैसा अब यस्तो आधारमा गर्नुपर्छ, त्यो आधारमा महँगी बढ्छ भने त्यहाँ मेसिनले छ्याक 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 डिजाइन गरेर पैसा छाप्ने हो क्या खास।
छापिरहेछ है।
छ्याक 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 छापिरहेको छ, छ्याम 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 छापिरहेको छ पैसा। के आधार होला, गोल्ड सोल्ड यताउति त्यो डिपोजिट त्यो छ। तर अब नेपालमा कति छाप्न मिल्छ भनेर अर्कैले भनिदिन्छ, त्यसलाई पनि अर्कैले भनिदिन्छ, अर्कोले पनि अर्कैले भन्छ, अनि चार पाँचजना मिलेर ल पैसा छापौँ त। संसार त्यसरी चलेको छ, तिमीहरूले त्यो उसमा हेरे पनि हो।
अब त्यो छाप कसले ल्याउँछ भन्ने मात्रै हो त्यो मेन कुरा, कसले मिलाउँछ भनेर ट्याक्क आउनलाई।
अब त्यो हो, त्यही भएर त्यो हिसाबमा चाहिँ पुरानो मान्छेहरूले चाहिँ सिकेको भनेको त्यो पुरानो अब जुन गल्त टाइपको चिजहरू थियो, त्यो चिज कसरी अब एक्जिक्युट हुन्थ्यो, त्यो चिज रोक्नको लागि चाहिँ पुरानै मान्छे चाहिन्छ, किन नयाँ मान्छे त्यो चिजमा चिप्लिन सक्छ। मलाई जहाँसम्म लाग्छ।
हो, त्यो कुरामा चाहिँ के मैले त्यो भित्रको एकदम मेन मेन पोइन्टहरू हुनसक्छ नि, धेरै कुरा हुन्छ नि त।
हो।
तिनीहरू त सबै कुरा त अब नजानेकोले चाहिँ सक्छ जस्तो लाग्दैन, सबै कुरा त गर्न सक्दैन। उसले आइडियाहरू लिएर आउला अरे होइन, मलाई यस्तो गर्नु छ आइडिया लिएर, त्यो आइडिया त्यो भिजनमा कतिवटा प्रब्लम छ त्यो मान्छेले सुधार्न सक्छ क्या।
हो, त्यही भएर यदि तिम्रो क्यान्डिडेट कुनै एकदम कानुन सानुन पढेको टाइपको क्यान्डिडेट र नयाँ छ र त्यो नयाँ शक्तिको टाइपको छ भने चाहिँ is more probable of knowing what is doing क्या, के गरिरहेको छु म र यसका कानुनी प्रक्रियागत के हो, नैतिकता छ भन्ने आधारमा। ल उसको नैतिकता गयो भने त फेरि त्यही पहिला जस्तो भइगयो। मलाई जहाँसम्म लाग्छ जनता हामीहरूको काम पनि कस्तो भन्दाखेरि हामी चाहिँ एकदम एक्टिभ र अलर्ट के कुरा हो नि भन्दा एक त मुजी काम गर्नु पऱ्यो हामीले होइन, एक एटिट्युड ठिक गर्नु पऱ्यो मुजी, एक अर्का जनताप्रति पनि मुजी राम्रो एटिट्युड त राख्नै पर्छ क्या ब्रो। जस्तो जे भए पनि मैले आज त्यो गेटमा देख्दाखेरि लाइक झ्याउ लाग्यो मलाई।
यो अर्को त झन् यो पार्टी पार्टीका मान्छेहरू एकअर्कासँग झगडा गर्नु चाहिँ गुणै बेहोरा क्या है।
अब
त्यत्रै रिस गरेर त्यहाँबाट तिमीहरूलाई के फाइदा हुने हो झगडा गरेर? त्यहाँ त मिलेर जाऊ भने पछि भोट गर्ने बेलामा लुकेर तिमीहरूलाई कसले भोट गर्यो कसलाई भोट गर्यो थाहा हुँदैन, त्यहाँबाट आफ्नो काम गर न चुप लाएर।
होइन, मैले कतिजना मान्छेले यस्तो सुनेको छु क्या, जस्तो हामी इन्स्टिट्युसन हो होइन, इन्स्टिट्युसनले पहिला लिएर आएको नि हो, गरे पनि हो। मान्छेले लाइक कतिजना एमालेहरूले होइन के भने मैले सुनेको छु भन्दाखेरि म झन्डा बोकेर त्यहीँ जान्छु, भोट घन्टीमा हाल्छु, फेरि बाहिर आउँदा एमालेको झन्डा, अनि म इन्स्टिट्युसनलाई हो, तर यसपालि चाहिँ म घन्टीलाई दिएर हेर्न चाहन्छु। अनि ऊ भएपछि म झन्डा एमालेकै किन बोक्छु भन्दाखेरि यदि घन्टीले फेरि बिगारिहालेको खण्डमा त्यहाँ ब्याक त आउनु पऱ्यो नि त, एकजना चाहियो नि त झन्डा बोकेर हो सेकेन्ड लाएर।
यहाँ ब्याक त आउनु पऱ्यो नि त, ब्याकअप चाहियो, सेकेन्ड सेकेन्ड सेकेन्ड।
त्यो भएर धेरैजना त्यो बुझेको सचेत गरेर एमालेहरूले जसले चाहिँ इन्स्टिट्युसनलाई फलो गरेको छ, जसले मदन भण्डारी, मनमोहन सिंह, मनमोहन अधिकारी, सरी मनमोहन अधिकारी, मनमोहन सिंह त्यो उताको सरदारजी भए, सरदारजी श्याम कुमार झाँक्री भने चाहिँ आज नाममा अलिकति गडबड भइरहेछ किनकि खै के हो।
श्याम कुमार झाँक्री।
अनि अब त्यो हिसाबमा चाहिँ अनि अब त्यो खालको नेताहरूको लागि सोचेर त्यो सोच फलो गरेर मान्छे टन्नै छ नि ब्रो। त्यही भएर दुई चारजना त्यो बाङ्गेको औँलाले गर्दाखेरि त्यो बिगार्ने कुरा, त्यो भगटेले गर्दा कुरा बिग्रिँदैन नि त।
अनि त्यही पनि फेरि यो मान्छेहरूले यो पार्टी पार्टी यो म यसको हो भन्छन्, त्यसको त्यो पार्टीमा लागेकोबाट 80%ले त्यो पार्टीसँग कहिले फाइदा उठाएको पनि हुँदैन क्या त। उसलाई केही जिन्दगीमा फाइदा भएको पनि हुँदैन, जस्ट नाम मात्रै क्या।
जस्तो एक्सटर्नलकै
20%ले होला होइन, 80% त आफ्नै त्यो दुनियाँ छ, ऊ आफ्नै काम गर्छ, ऊ आफै खान्छ, उसलाई केही छैन क्या।
ओ त्यो आफ्नो आफ्नो क्रिएटेड
लास्टमा आएर अनि चुनाव आयो भने चाहिँ म त कङ्ग्रेस हो, म त एमाले हाल्ने हो भन्छ, उसलाई केही पनि भएको छैन क्या त्यो पार्टीले जिन्दगीमा लाइफमा केही एउटा कुरा पनि भएको छैन। त्यही पनि क्या अब त्यो चाहिँ मलाई अचम्म लाग्छ क्या हेर्दाखेरि मान्छेहरूलाई
त्यो अब पार्टीको चाहिँ अब त्यस्तै हो, ट्रिकल डाउन हुन्छ। अब तल तलको मान्छे 80% मान्छेहरूलाई चाहिँ त्यो पार्टी इन्स्टिट्युसन यताउति गफै भएर मन परेर हुन्छ नि त।
है, केही न केही।
जस्तो अब बालेनको पनि कतिजनाले पहिला कति सुनेको थियो के थियो, अब गफै भरमा त्यो जुन वेब छ वेब राइड हानिदिने कतिजना मान्छेले क्या, त्यो त्यही भएर अब त्यो वेब राइड हानिदिनेहरू त धेरै हुन्छ होइन। त्यो चाहिँ त्यसो खालि अब इमेज बनाइरहनु पर्ने, अब फुलमाला कसैले दियो भने लाएर उसको खुट्टा ढोगिदिनु पर्ने वालाहरू हो क्या तिनीहरू चाहिँ, जति पनि इमेज मेन्टेन गर्नुपर्ने टाइपकोहरू क्या, जुन पछि गर्छ।
त्यो ए
तर हार्डकोर बुझ्ने मान्छेले उसको त्यो के गर्छ त्यो लाइक अफकोर्स ब्रो बालेनलाई त्यो एक त बाहिर आउनु मन नपर्ने मान्छे हो होइन, ऊ धेरै कम पहिला मान्छे भेट्थ्यो, तर लाइक ऊ किन फसुलमा भेट्ने, काम गर्ने बेलामा मान्छे किन भेट्ने भन्ने कुरो टाइपको हो। बाहिर उसलाई एक त आउनु मन छैन, त्यसपछि नर्मल मान्छे दौडिँदै दौडिँदै खाएको छैन होला, भोक छैन होला, इरिटेट हुँदैन एउटा नर्मल मान्छे। हामीलाई एउटा नर्मल प्रधानमन्त्री चाहिएन, हामीलाई कस्तो सुपर पावरवाला मान्छे चाहियो र। सुपर पावर एकदम विङ्स लिएर हिँडेर रेड बुल पहिले चाहिँ डिएनएमै रेड बुल भएको छ, को छ र एउटा नर्मल
त्यही पनि बालेन प्रधानमन्त्री बालेन त नर्मलमा गनिँदै गनिँदैन नि, एक्स्ट्रा अर्डिनरीमै गनियो अब सुपर पावर छैन होला तर एक्स्ट्रा अर्डिनरीमै गनियो।
होइन, नर्मलमा अनि एक्स्ट्रा अर्डिनरी भनेर अब हुँदैन, अब के छैन हो। सो मेबी कता कतै फुस्किन्छ, तर त्यो अब फुस्किने बेलामा यो चिजहरू यताउतिहरू त्यो कुरा विचार गर्नुपर्छ होइन, उसले यो गर्यो त्यो गर्यो भन्ने टाइपमा। कति ठाउँमा जान भ्याइँदैन, कति ठाउँमा गएको छ ऊ,
कति ठाउँमा रिस उठ्ला अरे।
कति ठाउँमा रिस उठ्ला अरे होइन, उसलाई उनी ह्युमन हो, त्यो कसो नि एकदम ह्युमन इमोसन हुनु पऱ्यो नि, नत्र त मान्छे फेरि मान्छे सान्छे काटेर खाइहाल्छ नि त ब्रो। एकदम बेसिक ह्युमन इमोसन चाहिएन, लाइक ए तेरो मलाई रिस उठ्यो यार, तर गिल्ट फिल हुने, गिल्ट त्यो सबै चिज हुनु पऱ्यो नि एउटा।
एक्ज्याक्ट।
अनि पो हाम्रो प्रधानमन्त्री लगभग सबै एक्सपिरियन्स इमोसनबाट गएको चाहिएन। लाइक बालेन भने होइन मैले, एउटा कोही प्रधानमन्त्री भयो भने
जो देश चलाउँछ ऊ भयो भने
माया लभको एउटा एक्सपिरियन्सबाट जानु पऱ्यो, ब्रेकअपकोबाट जानु पऱ्यो होइन, सबै चिजबाट जानु पऱ्यो, रमाइलो साथीपन, इमोसनल चिजबाट, दुःखबाट, अनि त्यसपछि खुसीबाट, पारिवारिक माहौलबाट, सबै चिजबाट भएर एउटा पूर्ति भएको मान्छे चाहिने भन्ने टाइपको हो नि त हामीलाई त। किन भन्दाखेरि
हामीलाई चाहिने भनेको त यो पैसा भनेर नमर्ने मान्छे चाहियो क्या मेन।
त्यही त्यो झ्याल खोल्दाखेरि बगिरहेको हुन्छ पैसा, त्यो पैसा झिकेर आफू पोल्टा नहाल्ने मान्छे त्यतिको
मर्ने मर्ने बेलामा पनि जाँटो त्यो पैसाले उसले ख्याच्ने केही पनि होइन, ऊ मरेर गइहाल्छ। जतिसुकै कतिवटा सामान पाइहाल्ला र ज्यानको पनि होइन, गइहाल्छ त्यो होइन। एक एक न एक दिन त्यो पैसा जति खाँदेर पनि गर्ने के, जस्ट त्यो पावरको त्यो एडिक्सन भएको मान्छेहरू मात्रै के, जस्ट पावरको एडिक्सन छ अनि पावरमा बस्नु पाइने भने यो पनि औँला बाङ्गेला कि टाइपको त्यस्तो खालको एडिक्सन भएको मान्छेहरू क्या, उनीहरूलाई पैसाको मतलब छ त हो, धेरैमा के गर्छ त्यो पैसाले, के के खान्छ?
पैसाको मतलब र पैसाको मतलब कहिले हुँदैन थाहा छ, म भन्छु पैसाको मतलब नआउने कहिले भन्दाखेरि जब तिमीले कुनै पनि चिजको प्राइस छोड्न सोध्दैनौ नि।
एक्ज्याक्टली।
जब तिमीले प्राइसै सोध्दैनौ नि त्यसपछि तिम्रो पैसाको मतलब त्यसपछि मतलब हुँदैन। त्यो भनेको लास्ट कहिले हुन्छ भन्दाखेरि ट्रकमा ट्रकमा पैसा आयो भने मात्रै हुन्छ। मैले किन पैसा किन मतलब हुँदैन, मान्छे 35 रुपियाँको हिसाब हुन्छ, मान्छेको 100 रुपियाँको हिसाब हुन्छ। मलाई त्यो बन्दीपुरको याद भएको मान्छेले 35 रुपियाँको, 100 रुपियाँको,
अरे त्यहाँ 5 रुपियाँ कम दियो भने हिसाब हुन्छ, त्यहाँ झगडा पर्छ यार, कस्तो कुरा गरेको।
अब कसै कसैलाई चाहिँ हिसाब पनि हिसाब हो भन्ने टाइप हुन्छ, तर कसै कसैले चाहिँ त्यो एकदम राम्रै बजेटिङ गरे हुन्छ क्या, लाइक एकदम भ्यालु हुन्छ नि पैसाको। सो अब पैसाको मतलबै नआउने भनेको तिमीले अब जब याद गर कि जबदेखि तिमीले कुनै सामानको प्राइसभन्दा पहिला किन्ने नकिन्ने डिसाइड गरिसकेको हुन्छ नि, हो त्यो भने पैसा छ तिमीसँग, याद गर्नु तिम्रो साइन्टिफिकली।
यो मन पऱ्यो
म त अहिलेसम्म पनि लाइक एक त एकदम राम्रो पैसा पर्छ होला यार पसलमा भनेर पसलै छिर्दिनँ नि म त। म त कति रेस्टुरेन्टहरू यस्तो जानु मन लाग्छ, यसो हेरेर यहाँ त लाइक भयो छोड्दै टाइपको अहिलेसम्म हुन्छ मलाई।
तर फेरि जहाँ जानुहुन्छ त्यहाँ पैसा सोध्नु हुँदैन नि त।
तर गइसकेपछि चाहिँ पैसा सोध्दैन, गइसकेपछि पैसा सोध्दैन।
त्यो पनि त नि कुरो त्यही त, छिरिसकेपछि पैसा सोधिँदैन नि त। अनि त्यही हो मान्छेहरूलाई पैसा।
तर अनि आफ्नो यसो हेर्दा आफ्नो औकात बराबरको यहाँ चाहिँ तिर्न सक्छु म भन्ने टाइपको होइन।
थाहा हुन्छ।
अब कुनै कुनै त पसल हुन्छ नि नामा बाहिर, ओहो यहाँ त म त छिर्नै सक्दिनँ। अब मलाई दिल्लीमै जाँदा कति पसलहरू बबार यहाँ त छिर्नै सक्दैन नि, किन सोधिरहनु?
थाइल्यान्डमा म त गुचीको छिरेको है, एयरपोर्टमा क्या आएकोसम्म होइन, अब केही काम थिएन, डिले भएको भएर छिरेको है।
नामै गुची छ अनि
बुढी र म यसो छिरेको, मान्छे त सुट बुट लाएर "Yes, how may help you" भन्छ, अनि "नो, नथिङ नथिङ" भन्दै यताबाट छिरेर सुई सुई अर्को ढोकाबाट निकालेर भाग्दैको क्या, डर लागेर क्या।
How may help you भन्दा "Help me to earn money, man" टाइपको क्या।
वाइल्ड हुँदो रहेछ यार तट।
मलाई त्यो एयरपोर्टमा देखाएको थिएँ मैले, दुइटा टक्क रोलेक्सको भित्र दुइटा कपालहरू थियो होइन। मैले यसो एयरपोर्टमा टाइम भएको बेला पनि रोलेक्सभित्र जाने भने खत्रै पैसा होला यार यिनीहरूसँग जस्तो लाग्यो मलाई।
यार, हामी त एकचोटि गइदिउँ न, कस्तो छ जिन्दगीमा कहिले छिराएन, एकचोटि पाइएर नपाइ छिर्दिउँ एकचोटि भनेर छिर्दिएको क्या।
अनि मलाई त त्यस्तो रोलेक्स छिर्नलाई कस्तो लाग्छ भन्दाखेरि गफ त म दिन सक्छु होइन, तर कस्तो हुन्छ भन्दाखेरि गफ सफ दिएर त म खत्रै हो भनेर भनिदिन्छु।
लास्टमा गफ तपाईँले यति गफ दिनुभएको, उनीहरूले तपाईँलाई पत्याएर घडी किन्नुहोस् भनिदियो भने के गर्ने फेरि?
घडी किन्नुहोस् भन्ने होइन कि म त्यो अनि त्यो भित्र छिर्नुलाई त्यति सफै देखिनु होला जस्तो लाग्छ कि मलाई। भर्खर होटलमा नुहाएर हुन्छ, म भर्खर सबसे आफ्नो बेस्ट टिपटप लुगा हुन्छ, त्यही पनि हेर्दा रोलेक्सभित्र हेर्दा मान्छे फोहोरै देखिरहेको होला जस्तो लाग्ने, त्यो पर्सेप्सन हो नि त, तर बाल होइन नि त।
त्यो पनि।
अब त्यो अब त्यस्तै हो, अब दामी पैसा भने रोलेक्स हान्ने हो, नत्र त होइन, त्यही त हो नि र।
ए म टाइम हेर्ने त हो, रोलेक्स न फोलेक्स कामै छैन।
अँ, रोलेक्समा टाइम हेर्दा अर्कै हुन्छ नि।
केही फरक हुँदैन।
Because रोलेक्समा टाइम हेर्दा it's always a good time, man भन्ने त्यस्तो फिल हुन्छ होला नि त मैले होइन।
होइन, जतिखेर पनि मेरो जिन्दगी त राम्रो समय
दामी हुने भने टक्क बाटोमा गइरहेको छ, कसैले स्वाट रोड काट्दैन लामो भने हामी त सन्किन्छ नि, तर उसले ट्याक्क रोलेक्सहरू चिलमा क्या।
गाडी पनि खत्रै हुन्छ होला नि।
खत्रै हुन्छ, गाडी पनि खत्रै हुन्छ, साइडमा खत्रै भइरहेको हुन्छ, सबै चिज खतरा हुन्छ ब्रो। यहाँ जस्तो हो र? यहाँ जस्तो होइन नि त ब्रो।
त्यो आइरहेको थियो नि दाइ, त्यो कहाँको यो एमाले के मान्छे हो के अरे, वडामा आइज भनेर पुरा सुकुम्बासीलाई गाली दिइरहेको थियो नि उहाँ।
वडामा आइज भनेर?
अँ, त्यो खै के हनुमान के भन्छ, बिचला गर्छ नि, कसले हो एउटा के बिर्सेँ मैले, को हो भन्नु त, ओलीको हनुमान भन्ने को हो?
ओलीको हनुमान भन्ने त्यो होला होइन, त्यो सूर्य थाहा
सूर्य के थियो नि बुढाले, अनि सुकुम्बासीकोमा गएर अनि हाम्रो अहिलेसम्म तपाईँहरूले किन गरिदिनु भएको छ, अब ओलीको त सुकुम्बासी नै हो उठाउनु त होइन।
ए हो र, गुम्बा चोल्नु।
होइन त, अनि त्यो किन गर्नु भएको छैन यहाँ आउँ भन्दाखेरि चाहिँ अनि हामीलाई पनि त दिनु पऱ्यो नि त लाल पूर्जा हाम्रो
ए अँ भन्दाखेरि, अँ।
वडा बाहिर चाहिन्छ भने भनेर थर्काएर गएर हिँड्दै थियो नि बुढोले।
ओलीले?
ओली होइन, त्यही हनुमान।
सूर्य ए हनुमानले ओडामा आइज भनेर। अँ, राम्रो हो, राम्रो यो।
कागज किन ओडामा आइज
हो, यस्ता यस्ता यी दिमाग गलिसकेका मान्छेहरू हो नि त यिनीहरू, गलेर फ्यातफित्त भइसकेका मान्छेहरूले अनि जब पब्लिकमा फेस गरेर रियल सिचुएसनमा जाँदाखेरि त they will always fail.
उनीहरूलाई कति तनाव हुन्छ होला, आज एक दिन त बस्छ, त्यसपछि त म गायब भइहाल्छु 5 वर्षलाई, उफ कति सकिन्छ भन्ने हुन्छ होला है।
धेरै तनाव हुन्छ, धेरै तनाव हुन्छ उनीहरूलाई।
है कसम कुटिहाल्लान् कि मा केही गरेको छुइनँ, अस्तिको पालि कसम खाएर हिँडेको थिएँ, गरेको केही छुइनँ, कसले हान्ला कि भन्ने डर हुन्छ होला है लास्टै।
हो, हाम्रो जनताको काम त एकदम अलर्ट र सचेत हुने, एकदम पोलिटिक्समा लाग्ने। अनि त्यसपछि जहिले पनि अब कस्तो भन्दाखेरि अल्टरनेट शक्तिले कन्ट्रोल गर्न खोज्नुपर्ने रहेछ, किनकि स्थापित शक्ति यदि कतै बिक्यो भने होइन, कतै बिक्यो अथवा कतै करप्ट भयो अथवा यिनीहरूले यस्तो मिस्टेक गरे कि अब उनीहरू त्यो मिस्टेकबाट कहिले उठ्नै नसक्ने।
निस्नु भयो।
सबै पार्टीहरू लगभग त्यस्तै मिस्टेकबाट उठ्नै नसक्ने छ क्या। कङ्ग्रेस, कम्युनिस्ट, एमाले, लाङलुङ सब त्यही हो ब्रो। कस्तो छ भन्दाखेरि यस्तो मिस्टेकहरू गरिरहेको छ कि त्यो उठ्नै सक्दैन पार्टी। अनि त्यो रिफर्म त प्रपर रिफर्म त पोसिबलै छैन क्या। सो
त्यस्तै भन्ने त रासपा पनि त कुन चाहिँ पर्छ, त्यो पनि त त्यसमै छ नि, नउठ्न सक्ने बेलामा पनि पुगेको छ नि त, हेडै त्यस्तो भएपछि त।
हो, केमा छ पार्टीमै अब हेडको पनि त्यो के गेम हो बिस्तारै बुझिँदै जान्छ क्या ब्रदर। It's a game नि त नि, हेडको त गेम हो नि ब्रो।
होइन, हेडले पनि नगरेको पनि भन्न सकिँदैन नि त नि,
होइन, नगरे गरे भए त यसरी त कहाँ बाहिर निक्लिनु पाउँछ ब्रो।
जेल पनि त यसरी बस्दैन नि त कोही पनि। को बसेको छ र भन्नु त अहिलेसम्म त्यसरी कोही बसेको थियो त?
तर तर त्यो अब यस्तो हो, त्यो गेम के हो त्यो चाहिँ बिस्तारै हो। लाइक 24 गते कसले जलाएको त्यो पनि बिस्तारै आउँछ। रवि निर्दोष हो कि त्यो मेन ऊ ल्याङपारा हो त्यो पनि आइहाल्छ होइन।
तपाईँलाई चाहिँ किन लाग्यो निर्दोष हो भनेर भन्नु त? किन त्यही त, किनभने पहिले त तपाईँ पनि गाली दिनुहुन्थ्यो, गाली दिनुहुन्थ्यो, अहिले चाहिँ अब किन त नि?
मैले निर्दोष भनेको छैन। मलाई त पहिला भोट खेर गयो, भोट खेर गयो भने तर त्यो जुन हिसाबमा जस्तो कुनै पनि लमा कुनै पनि चिजमा ल ठिक छ, फाइनेन्सियलवाला काण्ड गरेर होइन, फाइनेन्सियल काण्डकोमा चाहिँ सबै चिज गरेर एकदम महँगो बेल राखिदिएर कसैले तिर्दिन्छु भनेर गऱ्यो भने फाइनेन्सियलवाला काण्डमा सायद I think a person can come out.
अब
अनि अब होइन
सबै कुरा तिर्दिएर सबैलाई सजिलो बनाइदियो भने
कति इन्भेस्टिगेसन गर्ने कतिवटा पिरियड हुन्छ, त्यति बसिसकेपछि चाहिँ अनि त्यसपछि अदालतले okay now you can not further erase the evidence भनेपछि he can come out होइन, he can come out.
त्यो वालिया कि के जस्तो तिर्दै तिर्दै
तर यहाँ चाहिँ कस्तो भन्दाखेरि त्यो होइन क्या, लाइक कन्टिन्यू रूपमा लाइक ऊ चाहिँ बाहिर निक्लिनै हुन्न भन्ने टाइपको क्या, लाइक गलाउनलाई क्या, सिद्ध्याउनलाई नै क्या, मेन हेडलाई नै जेलभित्र। सेम आम आदमी पार्टीको हाम्रो के अरे यो केजरीवाल छ नि, उसलाई त्यो रक्सीको भित्र हालिदिएपछि आम आदमीको त्यो अब त्यस्तो त्यो फसाइदिइहाल्ने त्यसो गर्ने।
केजरीवाल त्यसलाई पनि एकचोटि निस्क्यो कि अर्को कुरामा के फसाइदिइहाल्ने।
सो त्यो गेम त्यो अब त्यो हो कि भन्ने टाइपको एङ्गलबाट मात्रै हो। So benefit of the doubt मैले फेरि भने 50-50 मैले नयाँलाई दिए हो क्या। यो पुराना त चोर हुनु, नयाँ पनि चोर हुनसक्छ नसक्छ।
तर यस्तो अब यस्तो सबै पोलिटिसियनहरूले सबैले चोरी त गरेछन्, अहिलेसम्म कोही पनि परेको छैनन् यसरी भनेपछि यो त रिसले पनि गरेको हुन सक्ने धेरै चान्सेस भयो नि त। किन मान्छे चाहिँ किन निस्किन पाइरहेको छैन जतिखेर पनि छिरेको छिरै बाहिर निस्क्यो कि भित्र हालिहाल्छ भने जस्तो, उसलाई कसैलाई केही त थाहा होला नि त भन्ने कुरा भयो क्या त यहाँ, होइन?
त्यसो हो, त्यही भएर चुपचाप घन्टी छाप त्यही हो योपालि।
त
अनि मलाई मान्छे जस्तो के छ भिजन भन्दा मलाई पर्सनल्ली मलाई नि होइन, देश पहिला जसरी चलिरहेको थियो नि भिजन मलाई अहिले चाहिएन लामो। मलाई अहिले खालि अल्टरनेट पावर आओस् जसले चाहिँ पहिलाको मान्छेलाई रियलाइज चाहिँ गराइदियोस् क्या। लामो जनताको काम चाहिँ के रहेछ भन्दाखेरि हामी पावर एज अ विलिन भएर हामी बिक्यौँ भने फेरि जनताले नयाँ पावर निकालिदिएर अथवा कसैले उठाइदिएको पावर त जनताले दिने हो नि त। मान्छे अमेरिकाले उठाओस्, उसले उठाओस्, मार्सनले उठाओस्, महादेवै आएर उठाए पनि त पावर त जनताले दिनु पऱ्यो नि त, जनता पागल भइदिनु पऱ्यो नि त होइन।
एक्ज्याक्टली, देशै जनताले चल्ने हो भने के जनताले हो।
त्यो लास्टमा त पावर त अनि यो भोट चाहिँ ठ्याक्क पावर आएको बेला हो नि त, ठ्याक्क हातमा पावर भएको हो, ठ्याक्क त्यो 21 गते चाहिँ क्या पावर आउँछ। त्यो पावर सही युज गऱ्यो भने आफ्नै करियर बन्ने हो। त्यो पावरमा चाहिँ ल्याङलुङमा गएर चाहिँ फाल्दियो भने त सिद्धो। त्यसपछि त हातमा चाहिँ त्यो ठेला ठेला र हत्केलामा
त्यसपछि त्यो पावर फेरि कहिले आउँछ थाहा हुँदैन होइन?
अनि आउँदै आउँदैन त्यसपछि।
त्यसपछि पावरको त फेरि खेल्दै अर्को छ।
त्यो हिसाबमा चाहिँ मलाई चाहिँ अल्टरनेट पावर आएर पुरानोलाई सिकाउने मात्रै हो कि ओके राम्रो काम गरेन भने चाहिँ फेरि नयाँ पावर आउँछ। त्यही भएर यस्तो भएर बुझ, यो पालि चाहिँ बुझिदियोस् क्या जनता केही कुरामा चाहिँ एकता चाहिँ हुन्छ। हामीले जति डिभाइड गर्न खोजे पनि जनताले चाहिँ केही न केही लेभलमा बुझेर एकता चाहिँ छ, नेपाल चाहिँ बाँच्छ भन्ने कुरा देखाउने भने चाहिँ योपालि
तर यो पालि चाहिँ छ क्या, तपाईँ भिडियोहरू हेर्ने हो भने जहाँ पनि त्यो भोटको लागि मान्छेहरू गएको छन् नि, अनि त्यहाँ बोल्दा सबै त युथहरू आएर तपाईँलाई किन गर्नु, तपाईँले के गर्नुपर्छ हामीलाई भनेर भन्ने मान्छे छन् क्या। पहिले पहिले के थियो भन्नु त, योभन्दा अगाडि अस्तिको आन्दोलनभन्दा अगाडि कुट्दैन थियो, कुट्दैन थियो, उसको गुन्डाहरू यत्र यत्र भुस्तिङ्ग्रे लिएर हिँडिहाल्थ्यो, के भनेपछि भनेर बाङ बाङ लाठी लाठी कुट्थ्यो नि त।
छन् छ कहाँ ज्यू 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 हो हो हो
अहिले त तुरुक्क हो नि त नि, अब अहिले त सक्दैन भुस्तिङ्ग्रे लिएर के को हिँड्नु त्यहाँ गर्नलाई होइन, के कामै छैन।
अहिले त ट्र्याक सुट लाएर चुनाव प्रचार प्रसारमा ट्र्याक सुट र त्यो उसको पिकको जुत्ता लगायो भने हुँदैन अरे।
छिर्न नपाइने होइन, अझ पल्सरमा चढेर आएको छ भने त त्यसको मान्छेहरूसँग पछाडि पछाडि कामै छैन, पुरा भुस्तुरुङ्गे लिएर हिँड्थ्यो।
कुन
अहिले त छैन क्या, अब जता पनि अब एक्लै जानु पऱ्यो, मान्छेहरूले थर्काइरहेछन् होइन म गर्छु भन्ने चाहिँ अब झापामै होइन ओलीलाई घेरेर कत्रो गराउँदै थियो एउटाले।
त्यो त्यो भनेको एजिटेसन हो। त्यो भनेको हजुर नमस्कार, तपाईँले केही पनि गर्नु भएन हाम्रो लागि भने, अनि टक्क ब्याक अफ माइन्डमा चाहिँ तँलाई दिन्छु म भोट, पक्लास पक्लास। अनि त्यो भोट नदिने मान्छेको अनुहार हेर्न आएका हो तिनीहरू क्या, कसलाई हराउने हो मैले भनेर हेर्न आएका क्या। जस्तो ओलीलाई हेर्ने भिड भनेको के हो भन्दाखेरि यसलाई हराउन, यसलाई हराउने भनेको त्यो भिड हो क्या। अनि बालेनको भिड चाहिँ के भन्दाखेरि कोरे कोरे प्रधानमन्त्री कोरे कोरेवाला भिड हो क्या मान्छेको।
हाम्रो नयाँ प्रधानमन्त्री
एक्ज्याक्टली त्यो साइकोलोजी चलिरहेको छ भनेपछि लाइक विचार गर्नु पऱ्यो। अल्टरनेटलाई दिने भिजन सिजन बाल छैन अहिले हामीलाई, अल्टरनेटलाई पावर दिने, देखाइदिने, जनता सचेत भयो भने। अनि त्यति भनेर मात्र सचेतलाई खाइदियो भने नि भन्नु मलाई, ए बाबा राजस्वले नि ल देश खाइदियो भने कहाँ नै लड्के, कसले किन्छ नेपाललाई, कहाँ बेच्ने, के चाहिँ बेच्ने हौ, देश कसरी दुर्घटनामा जान्छ, देश कहाँ चलिरहेको र?
देशको लागि चाहिँ मलाई चाहिँ अब भोटमा चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ अब जहाँ बस्नुहुन्छ होइन, तपाईँको घर छिमेकमा मान्छे तपाईँले चिनेको मान्छे उठेछ, उसले तपाईँको लागि जहिले पनि हाम्रो ठाउँ बिग्रियो, केही बनेन यहाँ हो भनेर हिँडेको हिँडेछ जहिले पनि। एकचोटि चाहिँ कसैले गर्दैछ भनेर कुदेको छ, लास्टमा अब उसले नै उठ्यो रे ल म गर्छु भनेर होइन। त्यस्तो मान्छे छ भने उनीहरूको त्यस्तो छ भने त्यो पहिले बुझ्ने हेर्ने, अनि त्यस्तो मान्छेहरूलाई चाहिँ भोट हाल्ने क्या। अब त्यो कहिले चाहिँ यसले गर्दैला कि भन्नेलाई होइन कि जो चाहिँ लागि परिरहेछ पहिलेदेखि नै गर्नुपर्छ गर्नुपर्छ, तर पावर नपाएको मान्छेहरूलाई भोट हाल्दा चाहिँ ठिक होला कि। तर मेन प्रब्लम भनेको सबै मान्छे यताको मान्छे उतातिर उठाएछन्, उताको मान्छे उतातिर उठाएछन् होइन, त्यो चाहिँ अप्ठ्यारो छ क्या फेरि भएको छ। त्यही पनि अब एक सय कति 32 जना 34 जना कतिजना हुन्छ अरे जित्नलाई, त्यो चाहियो नि त एउटा त्यस्तो चाहियो नि त।
130।
अब त्यो हुन्छ, अब त्यसको जित्नुपर्छ।
138।
त्यसमा चाहिँ अब आफूले हेर्नु पऱ्यो कि आफ्नो कम्युनिटीलाई, सबैले आफ्नो आफ्नो कम्युनिटीलाई कसले चाहिँ हेल्प गर्छ भनेर को चाहिँ राम्रो छ हेर्नु थालेपछि त सबै कम्युनिटीमा राम्रो मान्छे आइगयो नि, आएन त?
त्यही त, अन्त
सबै कम्युनिटी आफ्नो आफ्नो कम्युनिटीमा त हेर न तिमीहरू, एउटा टोल हेर, तिमीहरूको छिमेकी हेर, यहाँ चाहिँ को आयो भने राम्रो हुन्छ, अर्कोले को आयो भने राम्रो हुन्छ, सबैले हेर्दै हेर्दै गएपछि त कम्युनिटी कम्युनिटी कम्युनिटीले देश बन्ने त हो नि। अनि लास्टमा सबैतिर राम्रो भयो।
मलाई त्यही भएर यो मिराज ढुङ्गाना सुङ्गानाहरू यता साइड लागेको पनि मलाई ठिकै लाग्छ।
ए
किन भन्दाखेरि अब यो जेन्जी सेन्जी मिलेर जे पाए त्यही गऱ्यो भने उनीहरूले एकजना कोही न कोही चाह्यो त आन्दोलन गर्नु पऱ्यो नि, पछि बिगाऱ्यो भने अब बालेनले पनि बिगाऱ्यो भने त आन्दोलन गर्नु पऱ्यो नि त, पऱ्यो नि त।
पकड क्या पऱ्यो नि।
सो त्यही भएर जे जुन इन्स्टिट्युसन होस्, जुन फिलोसफी होस्, जुनबाट आएको छ जे आएको छ होइन, एकचोटिको लागि देशको लागि चाहिँ घन्टीलाई हान्नुपर्छ क्या। एकचोटि वाइल्ड बनाइदिएर ल हेरौँ त, ल तिमीहरूले सबै चिज होइन त, ल हेरौँ त भनेर हेर्ने क्या। किनकि त्यो भएन भने के के गर्नुपर्छ त्यो सबै चिज थाहा छ नि त नि, होइन?
भएन भने के गर्न सकिन्छ र अब?
भएन भने त्यही त जनताको काम के हो रियलाइज गर्नु पऱ्यो।
कतिचोटि जनताले कतिचोटि गर्छन् त अब, कतिचोटि
Every time it's a cycle brother, it's a cycle every time. तिमीले हिस्ट्रीमा हेऱ्यौ भने पनि, तिम्रो सबै चिज हेऱ्यौ भने त्यो it's a cycle. त्यो नयाँ पावर आउँछ, नयाँ पावरले होप दिन्छ, केही गर्ला, गरेन फेरि विलिन हुन्छ पुरानो पावरमा, पुरानो पावर मिसिन्छ, अनि फेरि जनता काम भनेको नयाँ पावर क्रिएट गर्ने हो।
त्यो जुम्लामा जस्तो कि जुम्लामा के गर्छन् रे भन्दाखेरि होइन, हरेकचोटि चुनावमा नयाँ मान्छे आउँछ अरे कि, एकचोटि एउटै मान्छे कहिल्यै आउनु दिँदैनन् रे कि। उनीहरू हेर्छन् रे यो आयो अर्कोचोटि यसले गरेन अर्कोलाई त्यही भनेर घुमाएको घुमाइ गर्छन् रे क्या। जुम्लामा सबसे बढी चेन्ज हुन्छ अरे क्या, त्यस्तो चाहिँ हुनुपर्दो रहेछ मेन भनेको।
हो। अनि त्यो बेलामा चुनावमा पार्टिसिपेटै नगर्ने जुम्लेवासीले त के गर्नुपर्ने भन्दाखेरि चुनावमा गर्न आयो गर्न हामी कोही पनि चुनाव एक पनि भोट हाल्दैनौँ कि हामी हाम्रोलाई काउन्टै नगर भनिदिने होइन। त्यो आउनु पऱ्यो नि न्युज, ल जुम्लामा त कसैले पनि भोट नहाल्ने लु लामो टाइप साइको हुनु पऱ्यो नि त। किन भन्दाखेरि जो को रे
स्प्याम रे दाइ, स्प्याम पाउनु है, पोलिटिकल रे स्प्याम सुनौँ न एकछिन है, को रहेछ
यो गीतलाई 30 दिनको लागि 130 रुपैयाँमा अथवा 7 दिनको लागि 7 रुपैयाँ 75 पैसामा टिआरबिटी बनाउन चाहनुहुन्छ भने 1 थिच्नुहोस्।
गीत चाहिँ के थियो र लौडा, कुन चाहिँ पार्टीको गीत थियो यो? कसम दाइ, कुन चाहिँ पार्टीको गीत थियो यो?
यो ट्वाट पार्टीको
सुन्नु हो, कुन चाहिँ पार्टीकै गीत हो यो त?
यस यस्तो खालको त्यो फ्लेभर, त्यो पुरै पोलिटिकल फ्लेभर छ नि।
पोलिटिकल स्प्याम भनेर आइरहेछ उहाँको
जस्तो अब हेर न, अब चुनाव प्रचार प्रसारमा गरिरहेको काम पनि कस्तो पुरै त्यो पुरानो पोलिटिकल फ्लेभर छ।
ए
अब ओली बाबा कहाँ गएर ओली बाबा कहाँ गएर कुन चाहिँ एउटा पुरानो वृद्ध मान्छेको मतदाताको होइन।
मेसेज आउँछ, मेसेज कसम। ओ thank you यार, Thank you manager बहिनी, thank you.
Thank you manager बहिनी, thank you स्वीकृति।
आज कपाल सपाल काटेर आइछौ आज, ठिक छ।
अनि बुढाले टक्क त्यो बुढो मतदाताको यहाँ रिपोर्ट हेर्दो रहेछ यहाँ।
मलाई पहिले दिनेहरूका के के हो
अब यस्तो होला नि त, रिपोर्ट हेरेर चुनावसम्म बाँच्नुहुन्छ मान्छे जे पाइदियो क्या। अब लाइक पुरानो ठ्याक्क थाहा हुने क्या फ्लेभर पनि। अनि अब गगन थापाको स्पिच पनि अलिकति अलिकति चेन्ज गर्नु पऱ्यो यार, अलिकति नयाँ मोडर्न, अलिकति रियलिजम र अलिकति साँच्चीकै भएको मान्छे जसले चाहिँ कङ्ग्रेसको के पनि नखाएको क्या, त्यो मान्छेले लेखाउ त कङ्ग्रेसलाई।
यस्तो गर्नु पऱ्यो क्या, त्यो खालि म यो लिएर आउँछु ऊ लिएर आउँछु भन्ने होइन क्या, के के प्रब्लम त्यो मात्र।
मलाई सबसे झारेलाई डायलग भनिदिन्छु है त म गगन थापाको, यो हाम्रो के अरे त्यो चुनावी घोषणापत्र होइन, यो हाम्रो चाहिँ प्रतिबद्धता हो अरे। ओ my God, मलाई त्यो अमन भयो सुनेर।
क्रिन्ज वाला क्या।
कमन यार, तिमी त लाइक तिमी अलिकति भन न राम्ररी।
युथ भनेको छ होइन?
यो हाम्रो चुनावी घोषणापत्र होइन, यो त हाम्रो प्रतिबद्ध। ओ my God, what
अलिकति त्यो भाषण कसले लेख्छ त्यो चाहिँ अलिकति बुढो भयो जस्तो लाग्यो क्या मलाई।
र है
अलिकति युथ चाहियो क्या त भाषण लेख्ने चाहिँ।
फिल्टर सिल्टर मेन्टल जति पनि मेन्टल त्यो एउटा चाहिँ तिमीहरूले लेयरिङ गरेको थियो हाम्रो दिमागमा पहिला होइन, मेन्टल लेयरिङ जति पनि युथलाई गरेको थियो होइन होइन भनेर त्यो सबै स्याटर भएको छ, किनकि मान्छे मरेको छ, घर जलेको छ, बबाल भएको छ त्यो 2 दिन, त्यो सबै मेन्टल लेयरहरू स्याटर भएको छ।
ए उठ्नेको 90% घर चलाएछ
होइन अब छ होइन, उनीहरूलाई पनि थाहा छ त्यो कुरा होइन।
उनीहरूलाई थाहा छ नि।
अब उनीहरूको त ब्याकअप र यताउति 50 ठाउँमा घर जग्गा यताउति होला, त्यो ब्याकअप चाहिँ ढुक्क छन्, सबै चिज छ। अब त्यो उसको त्यो आडमा अलिकति जो फस्यावालाहरू साँच्चीको त फस्या होला नि त, लगाहरू होइन, त्यो त होला गयो नि त त्यो त।
बिजनेसमा अलिअलि लगानी लगाएकाहरू त गयो नि।
अनि अब कस्तो भन्दाखेरि त्यो अलिकति चेन्ज, अलिकति नयाँ, अलिकति नेचुरल, अलिकति फिल भएको चिज क्या, लाइक यसले फिलै गरेर भने जस्तो हुनु पऱ्यो क्या। जस्तो हरेक एपिक एपिक भाषणहरू हुन्छ नि, त्यो लेखेको कुरा हो क्या होइन, लेखेको कुरा हो, तर त्यो हरेक त्यो भाषण सुन्दा हरेक शब्द बोल्दाखेरि त्यो फिल गरेको छ क्या उसले, फिल गरे नि होइन, फिल गरेको छ क्या उसले।
सबै लेखेको हो। अरे दाइ त्यो ओबामाले किन जितेको हो त?
ओबामालाई त एक्ज्याक्ट भनेर हो क्या हो।
ओबामाको भाषण हेर्नु न, भाषण सबै उसले ट्याक्कै भनिदिन्छ नि त मनबाट, यो मा कसम यो पोलिटिसियन यसरी बोल्नुपर्छ भन्ने टाइपको लेखेपछि त बिग्रियो नि त कुरो।
2007मा ओबामा को पनि थिएन, 2008मा president of the United States, how the that happen. अब त्यो हेर्नुपर्छ, त्यो सबै एक्ज्याक्ट कसरी बोल्ने, के बोल्ने, कसरी गर्ने, त्यो सबै चिज चाहियो नि मान्छेको चाहना अनुसार।
एकदम पावरफुल पावरफुल देखिनु पऱ्यो नि त।
अहिलेको करेन्ट भोटर्सहरू जुन हातमा छाप लिएर बसेको छ नि भोट हाल्नलाई, अब त्यो भोटरलाई के चाहिएको छ, के हो उनीहरूको त्यो के चिजले होप दिने हो, होपले चलाउने हो नि त, डरले त होइन नि त, होइन लाइक भएन भने चाहिँ काटिदिन्छु वाला होइन नि त, होपले चलाउने हो।
ए डर दिएको भएर त यस्तो सबै आयो त नि, यो दिन आएको होइन त। अस्ति डर दिएर तिमीहरूले यस्तो गर्नु पाउँदैन उस्तो गर्न पाउँदैन भनेर रोकछोक गरेर डर दिएको भएर त 23 गते भयो त। मेन कुरा त्यही हो नि त।
होइन मैले भन्नु खोजेको यदि वैदेशिक हस्तक्षेप यो सबै चिज चलाइरहेकै हो भने पनि त ल झन् त्यसपछि त केपी ओली त झनै दोषी देख्छु म। किन भन्दाखेरि यदि नेपालमा त्यस्तो हिसाबमा वैदेशिक हस्तक्षेप हुन्छ भने प्रधानमन्त्रीले थाहा नहुने भन्ने हुँदैन, उसलाई थाहा हुनसक्छ।
के को थाहा नहुनु त यार।
लौ न वैदेशिक हस्तक्षेप हुनसक्छ, त्यसो भए त हामीले त जसरी पनि यो आन्दोलन त तुयाउनु पऱ्यो भनेर ए नानी बाबुहरू हो तपाईँहरू आउनुहोस्, अब कुरा गर्नुहोस्, म तपाईँहरूको सबै ल 10वटा माग ल्याउनुहोस्, त्यसमध्ये हामी 5वटा चाहिँ पुरा गरिदिन्छु, तर 10वटा मागको लागि चाहिँ 5वटा चाहिँ पछि गरौँला, 5 चाहिँ म अहिले ओके गरिदिन्छु, ल्याउनु क्या ब्रो भन्दा तुरुन्तै तुइन्थ्यो नि त यदि भित्रको हो भने त। अनि खाली रोडमा त वैदेशिक हस्तक्षेप आएर आगो लाएर त हुँदैन होइन। तर होइन गरेर बुढोहरूले सिधै नि बुढो, त्यसपछि बुढाहरूको दोष हो नि।
बुढाहरू हाम्रो हजुरबाहरू जस्तै भयो कि जे भने पनि तिमीहरूलाई के थाहा छ भन्ने टाइपको क्या कसम।
हो हाम्रो हजुरबाउ मलाई एक्ज्याक्ट मैले देख्ने भनेको हाम्रो आम नेपाली हजुरबाउ देख्छु क्या त्यो बुढा हो नै अँ भने।
हाम्रो हजुरबाउ त्यही हो नि त, सबैजना त्यही हो नि त नि। तिमीलाई नकला, तिमीलाई बढी बोल्छस्, तिमीलाई के थाहा छ भन्ने हुन्छ नि। त्यो मान्छे जुठो परेको ठाउँमा गयो, कोही जलाउने ठाउँमा गयो भने त्यहाँ गएर के गर्नु पऱ्यो भने के तिमीलाई कसो थाहा हुन्छ भन्यो, पूजासुजा भयो तिमीलाई के थाहा भने बिहेमा भयो।
अनि त्यही बुढालाई त्यही बुढाको अर्को 5 जनासँग डिस्कस गर्छ आफ्नै एजको मान्छेहरूसँग कुन हो प्रोसेस भनेर, कसैलाई पनि थाहा हुँदैन प्रोसेस भनेर।
सबैजना बुढाहरू त हुन् नि, सब आफ्नो घरमा बाँच्ने बुढाहरू त हुने, तिमीलाई के थाहा भन्ने खालको बुढाहरू परे है।
हो हो
लास्टमा चाहिँ त्यही बुढाहरूको त्यही बानीले गयो अब। त्यही भएर त्यस्तो बुढाहरू चाहिँ चाहिँदैन हामीलाई होइन।
त्यही हो। अनि वर्ल्ड वाइड त्यही हो फेरि।
त्यस्तो बुढाले देश चलाएको चाहिँदैन हामीलाई।
अनि हाम्रो गगन थापाको संसदमा चाहियो, तर किन चाहियो भन्दाखेरि अब चाहिँ विद्यार्थीहरूलाई चाहिँ युनियन सिनियन र यताउति गरेर कसैले लालच दिएर उल्लु बनाएर करियर बिगार्न लाउँछ भने त्यो चाहिँ गगन थापाले रोक्ने, किन उसलाई एक्ज्याक्ट थाहा छ कसरी हुन्छ त्यो चिज भन्ने। कसैले
भित्रभित्र त्यो कलेज पढ्ने ठाउँमा पोलिटिक्स मात्रै गराएर आएका छन्।
एक्ज्याक्टली हो यो चिज गगन थापा बाहेक अरू कसैले बुझाएको छैन। सो सबसे हल्ला गर्ने मान्छेलाई क्लासमा मोनिटर बनाइदियो भने त्यो क्लासमा हल्लै जिरो हुन्छ क्या।
छैन।
त्यो त्यही भएर म क्लासको मोनिटर थिएँ पहिला,
त्यो चाहिँ हो, त्यो चाहिँ हो, दामी पोइन्ट हो त्यो चाहिँ।
त्यो सरले सिकायो मलाई यो सबसे हल्ला गर्नेलाई मोनिटर बनाइदियो भने अथवा सबसे बदमास हो।
अब त्यो फटा पनि गर्न पाएन त्यसले होइन, के गर्ने के गर्ने मोनिटर बनाइदिएछ।
त्यही भएर स्कुलमा सबसे फटा मान्छेलाई क्याप्टेन बनाइदिनुपर्छ, स्कुल क्याप्टेन। त्यसपछि त्यसले मात्रै फटाइ गर्छ, बाँकीहरू सबै सोझो हुनुपर्छ। हाम्रो लिडर पनि त्यही चाहियो, हाम्रो लिडर जेसुकै गर्छ जेसुकै खाओस् मतलब छैन, तर अरूलाई यति कडा काम गरेर देश चलाओस् कि लिडर जेसुकै होस् न, आफ्नो देश चलाउनलाई चाहिँ स्ट्रङ होस् क्या। हामीलाई एकदम नैतिकवान घरमा पनि बिहान गर्नुपर्ने काम गर्नु पऱ्यो, किनकि गर्नुपर्ने गर्ने काम र गर्ने गर्ने काम एकदम राम्रो तरिकाले गर्ने एक्सपर्ट एउटा एकदम नर्मल मान्छे हुनसक्छ, जो बिहान उठ्ने बित्तिकै हुन्छ नि, अब होइन रमाइलो चाहिने टाइप क्या।
तिमीलाई गर्नुपर्ने काम चाहिँ गर्नु पऱ्यो क्या मेन भनेको। हुनसक्छ नि त, हुनसक्छ, किन नहुने र। राजेन्द्र खड्की दाइलाई बनायो भने चाहिँ भन्ला नि बुढाले।
राजेन्द्र
राजेन्द्र खड्की दाइ चाहिँ एकदम मन्त्री हुने बित्तिकै बिहान आउँदैछु एक गरेर आउँछु भन्ने खालको।
राजेन्द्र खड्की त अति यार बुढा त है।
वाइल्ड यार कसम।
फेरि सोचमा भर पर्छ अरे क्या, बुढा सोचेर दिँदो रहेछ।
के
मैले बुढा त्यो सोच्दा चाहिँ बुढाको कपाल कति हल्लिन्छ त्यो सोचेँ कि, अरू त हल्लिहाल्छ पक्कै पनि, कपाल कति हल्लिन्छ क्या, कस्तो सिल्की छ नि त बुढाको। अनि मैले यहाँ टाउको हल्लेको याद गरेँ क्या मैले, लाइक it's too much
चार पाँचवटा चिक्स मध्ये कसलाई सम्झिने भन्छन्।
तर जे होस् जस्तो होस्, त्यही भएर भिजन के हो भनेर त्यो कपाल फुल्या मान्छेले यसो तपाईँहरूलाई सोध्यो भने उहाँहरूलाई सोध्नु क्या, तपाईँहरूको भिजन के थियो त भोट हाल्ने बेलामा, अनि त्यो भिजन अनुसार चल्यो त भनेर सोधिदिनुहोस् क्या।
कति वर्ष राज गर्नुभयो तपाईँहरूले?
कति वर्ष राज गर्नुभयो तपाईँले, तपाईँको भिजन, तपाईँलाई अच्छा लाग्यो भिजनमा चलेका अच्छा मान्छेहरूले जुन तपाईँको छ नि बुढेसकालमा अहिले एक्लै छौ क्या तिमी, ल भन न, पैसा सैसा होला, घर छ होला, कम्पाउन्ड होला, तर खोइ त नाति खेले त्यो कम्पाउन्डमा, खोइ आफ्नो छोरो, ल कम्पाउन्ड नहोला, एउटा सानो बारी होला, करेसा बारी होला, खोइ त त्यो बिहान चाहिँ जुन छोरा बुहारी, where is that life बुढा हो?
तपाईँको भिजन त हेऱ्यौँ त हामीले।
त्यो कुरा रियलाइज गर अब। त्यही भएर घर चुपचाप घन्टीमा छाप। हो हो, होइन त म चाहिँ।
फेरि गाइज, यो च्यानल चाहिँ घन्टीको च्यानल होइन है। फेरि तिमीहरूले फेरि खालि घन्टी घन्टी भन्छ, त्यस्तो के होइन, हामीले जस्ट
घन्टीको च्यानल मलाई थाहा छैन, हाम्रो च्यानलमा घन्टी छ, थिच्ने लामो त्यहाँ।
हाम्रो चाहिँ कुरा भनेको त्यो अघिदेखि घन्टी छ सब्सक्राइब गर, घन्टी छ सब्सक्राइब गर भन्न खोजेको हामीले तिमीहरूलाई होइन।
सब्सक्राइब गर भन्न खोजेपछि। यो च्यानल घन्टीको होइन, यो च्यानल होइन, तर अहिले म चाहिँ घन्टीलाई सपोर्ट किन गरेर भन्दाखेरि अल्टरनेट पावर चाहिन्छ, चाहिन्छ, किनभने चेतना ल्याउनु छ।
दाइको
अल्टरनेट पावरले बिगाऱ्यो भने पनि सबसे ठुलो चाहिँ भोकल म हुन्छु। म त के चाहन्छु, राजु सपाले पनि बिगारोस्, त्यसपछि म नेता हुन पाऊँ।
दाइलाई भोट हाल्छु म, मा कसम। तपाईँको चुनाव चिन्ह चाहिँ नाक राख्नु दाइ, मा कसम, ठुलो नाक राख्नु।
किन म त अल्ट्रा मोडर, मेरो चुनाव चिन्ह म चाहिँ मा भोट गरौँ।
छाप हानिदिनु पक्का।
ल है सर, यो छाप भन्ने एकदम डेरोगेटरी टर्म हो यो।
यस्तो यस्तो कुरा बोलेर दाइ मलाई चाहिँ अब यो कुराहरूले सबै कहाँ पुग्यो भन्दाखेरि एप्स्टिनतिर पुग्यो। थाहा पाउनु, एप्स्टिनको केसहरू सुनिराख्नु भएको छ अहिले?
सुनिरहेको छु ब्रो, हेरिरहेको छु। एप्स्टिनसँग मेरो सङ्गतै थियो नि।
मेरो नामै छ एप्स्टिनसँग जोडिएको होइन, म त्यो आइल्यान्ड
म कुन बेला मेरो नाम निक्लिन्छ भनेर कुराको छु, मुर्दाहरूले निकालेकै छैन। नेपाल 170 चोटि निक्लिँदा मेरो नाम एकचोटि नै आएन भन्ने टाइपको।
दुईवटा मान्छेको चाहिँ नाम आएर रहेछ, दुईवटा केटीहरूको चाहिँ त्यति मात्र रहेछ।
ए, केटी त आइहाल्छ नि नाम।
एउटा के सीता भन्ने, तर उनीहरूको चाहिँ कस्तो भन्दाखेरि जागिर खान काम गर्न, हाउसमेट जस्तो गर्नलाई रहेछ। अब त्यो आएको रहेछ नेपालबाट चाहिँ, तर उहाँ वाइल्ड वाइल्ड कुराहरू क्या। अब त्यो एउटा चाहिँ अब वाइल्ड लागेको त्यो बच्चा खान्छ अरे क्या।
अनि किन किन थाहा छ? थाहा पाइस्?
त्यो हेल्थ बेनिफिट्सको लागि। त्यो त्यो तपाईँको सुँगुरको बच्चा खान्छ नि त नि, एकदम राम्रो हुन्छ सबै कुरा।
तर हेर किनभने तर यस्तो रे, मेन कुरा चाहिँ जस्तो तिम्रो जब तिम्रो फियरमा हुँदाखेरि ह्युमन बडीमा एउटा सर्टेन खालको केमिकल आउँछ।
एक्ज्याक्टली।
अनि त्यो चिज चाहिँ बच्चाहरूमा फेरि अति बबाल आउँछ।
त्यसले स्वाद बिग्रिन्छ, त्यसले स्वाद
बिग्रियो भन्दा नि होइन, त्यो एउटा केमिकल चाहिँ it's really needed. त्यो जुन हेल्थ फरएभर यङवाला चिन्छ नि, मैले एउटा कता अब कन्सपिरेसी हुनसक्छ, जस्तो मान्छे एकदम आत्तियो, एकैचोटि आत्तिएको बेलामा चाहिँ जिउले एउटा कस्तो खालको प्रोड्युस गर्छ, त्यो बेला फ्लेसमा त्यो कन्टेन्ट चाहिँ त्यही भएर यङ हुने टाइपको। सो स्पेसली बच्चाहरूमा चाहिँ त्यो चिज धेरै हुन्छ अरे क्या।
तर उल्टो भन्नुभयो जस्तो लाग्यो तपाईँले, त्यो आत्तिएपछि चाहिँ तपाईँको त्यो बिग्रेर जान्छ, त्यही भएर मान्छेले चाहिँ काम हुँदाखेरि गर्दाखेरि चाहिँ त्यो
त्यो गाईको लागि हो, त्यो गाईको बिफ खाँदाखेरिको कुरो हो त्यो।
ए, बिफ मात्रै?
बिफमा चाहिँ लाइक एकदम स्ट्रेन नभएको बिफ, एकदम मिट चाहिँ एकदम रिल्याक्स काउ हुन्छ नि, लाइक मेरो जिन्दगी आहा, मेरो जिन्दगी त्यो वाला गाईको लागि, लाइक उसलाई थाहा नै छैन क्या मेरो जिन्दगी चिल टाइपको होइन, त्यो टाइपको हो।
चिल
त्यो गाईको लागि चाहिँ त्यो हो। तर त्यो मान्छेहरूमा चाहिँ मैले त्यो आर्टिकल खोइ मैले कहाँ साइको भइहालेँ त्यसपछि म। तर अनि त्यो एकदम फियर आइसकेपछि चाहिँ त्यो केमिकल प्रड्युस हुन्छ अरे बडीमा, अनि त्यो बडीमा त्यो केमिकल चाहिँ अनि विथ that flesh र त्यो ब्लड भयो भने चाहिँ अनि you're forever forever youth टाइपको। त्यही भएर बच्चाहरूलाई लिएर गएर त्यो अति साइकोटिक चिजमा गरेर अति अत्याएपछि अनि मारेर खाने अरे क्या। यदि त्यो सत्य हो भने त यार म त लाइक म त जङ्गल छिरिदिन्छु आम्मा, म त आम्मा
वाइल्ड हो नि दाइ। त्यो सत्य हो भने त म मेडोनालाई भेट्दिनँ भने जस्तो कुरा भयो त।
होइन, त्यो सत्य हो भने त म टुरिज्म लाइनमा पनि लाग्दिनँ, किनकि मलाई एभ्री अब त्यो सेतो छालादेखि साइको हुनु सक्छ होइन। अनि त्यसपछि यदि त्यो सत्य हो भने नहोस् यार सत्य, मतलब जिन्दगी खतम भइहाल्छ
तर सत्य होइन पनि कसरी भन्नु? यति धेरै कुरा छ त। मलाई त साइको लागेको त। तपाईँ हेर्नु न, 30 लाख एउटा फोटो भिडियो प्रोभाइड गरेको अरे क्या, भेटेको अरे, कति खिचेको रहेछ पुलिसले।
फसाउनलाई खिच्या हो नि त।
अँ, सबै कुरा उसँग सबै डिटेल रहेछ। त्यत्रो वर्षदेखि मान्छेहरू आए होइन, तर हेर्नु त त्यत्रो फसाउन खिच्दाखेरि पनि पक्रेको लामा।
अझ मैले सुनेको एप्स्टिनलाई चाहिँ उसको चाहिँ के इच्छा थियो अरे भन्दाखेरि वर्ल्डमा सबैजना मान्छेमा उसको डिएनए होस् भनेर।
अँ, त्यही गर्दै थियो
त्यही भएर त्यसले निकालेको त्यो कोभिड भ्याक्सिन जसले लगायो नि, त्यसको डिएनए छ अरे अब। लाइक एप्स्टिनको DNA, like so to forever, like त्यो जेङ्गिस खान टाइपको क्या।
अँ, बुझेँ मैले। त्यसले ट्राई गर्दै थियो र त आफू जस्तै रेप्लिका बनाउन ट्राई गर्दै थियो र आफ्नो replica निकाल्नलाई।
त्यसपछि उसको स्ट्याटिस्टिक्स क्या, पहिला चाहिँ like every one in five belongs to Genghis Khan भने जस्तै होइन, every 7 in 10
belongs to me.
Me टाइपको होइन।
है मा साइको, त्यो कस्तो खालको मान्छे होला है।
सोचे हेर्नु न।
What about the rest?
हो नि त, त्यसलाई के भन्नु अब, सबैजना त्यहीँ गएपछि त अब त्यसले कहाँबाट कसरी ल्यायो?
यस्तो क्या, नर्मल मान्छेलाई म भन्छ, नर्मल मान्छेलाई त खाती बनिस होइन, लाइक नर्मल मान्छे राम्रो क्लबमा तैँले एकदम बवाल पुरा त्यो उता त्यो ब्लू टिन के अरे
Blue film.
Blue fin tuna होइन, फुल खाइरहेको छ त्यो ब्लुफिन टुना, फेरि किचकिच किन होइन, भोकै लाएर खाइरहेको टाइपको क्या, मलाई 5 प्लेट ल्याउ टाइपको हुन्छ नि, त्यस्तो खाइरहेको बेलामा भेटेको मान्छेहरू छ भने of course to well to do त मान्छे भयो, दामी गाडी गयो, दामी ठाउँमा गयो, सबै चिज गऱ्यो, दामी चिज गऱ्यो सँगसँगै होइन, like have a good time क्या, अब बिचमा गयो, बोट सोट खाना साना पार्टी आफ्टर अल हलिडे भनेपछि फेरि पनि हो, त्यो भएर like lot and lot of गऱ्यो होइन, त्यो गऱ्यो हलिडे भनेपछि।
टुना, आम्मामा। फोटो सोटो खिच्यो।
अनि त्यसपछि somebody says I'm gonna holiday, A bro, अनि त्यसपछि त्यो हो नि त होइन, नर्मल मान्छेलाई त्यही नै रमाइलो लाग्ने होइन त, नर्मल मान्छेले गर्ने त्यही होइन त। नर्मल एउटा लाइक जति 15,000 कमाउनेदेखि लिएर 15 करोड अरब कमाउनेले पनि गर्ने त्यही हो। हलिडे जाने छुट्टै होला होइन, चना खाएर यता रमाइलो भएर होला, उता क्याभियर खाएर रमाइलो भएर के के खाएर रमाइलो होला, तर बेसिक चिज त्यही हो। अब मान्छेलाई तैँले बेसिक त्यो चिज गराइस्, त्यो चिज गराउँदाखेरि कुन बेला त्यो चिज ट्विक भयो भने थाहा भएन क्या, कुन बेला तिमी इन्टोक्सिकेटेड भएर तिमी मुजी गएर बच्चासँग तिमी हुन्छ नि, अब कतिजना थाहा हुँदैन नि।
थाहा नै हुँदैन, केसमा।
Now you have a photo क्या, अब तिमीसँग एक्सप्लेन गर्ने चान्स पनि छैन क्या, लाइक
अब त्यो जस्तै भयो क्या, मैले त नबुझेको, थाहा नभयो त्यहाँ मुझे डिडी चाहिँ किन छैन क्या?
डिडी?
ओके, साइडको त त्यो हो नि त नि, डिडी पनि आफ्नै प्रकारको प्रजाति पऱ्यो नि त, तर एप्स्टिन र डिडीको लिङ्कै आएको छैन अहिलेसम्म क्या।
डिडी चाहिँ कस्तो हो, किनकि Diddy is like a man, is like a, अनि ऊ चाहिँ कस्तो भन्दाखेरि not with this whites टाइपको क्या, उनीहरूलाई चाहिँ क्या I gonna create my own like हुन्छ नि मेरो आफ्नै सर्कल क्या।
होइन, कसम बेबी ओइल चाहिँदैन अरे तिमीहरूलाई, ए, त्यस्तोमा त आउँदिनँ म पार्टीमा भनेर, तिमीहरूसँग बेबी नै छ भनेर होला क्या। कसम।
अनि यस्तो बेबी ओइलमा
म त बेबी ओइल मात्र, यिनीहरू त बेबी नै लिएर आउँदो रहेछन् भन्ने टाइपको भएर होला क्या।
बेबी ओइल चाहिने नि फेरि कालेहरूलाई त हो नि ब्रो, ओइलै चाहिन्छ कालेहरूलाई के गर्नु?
त्यही त, त्यहाँ फेरि अहिले नै हो कि यो ऱ्याकेटहरू सब टक्क टक्क पालै पिलो निस्किरहेको क्या है मा। यो अब ट्रम्प छ भन्ने छ, अब मोदी छ भनेर पुरा आन्दोलन भइरहेछ पुरा इन्डियामा कसम, मोदीको विरुद्धमा एप्स्टिन केसमा छ भनेर है। नेपालमा त छैन यार त तेरिका।
नेपालमा नेपाल त्यति भ्यालुएबल पनि छैन कि एप्स्टिन केसमा कोही आउने कसैलाई फसाउनु पर्ने, नेपालीलाई त फसाउनै पर्छ। नेपालीले फसाउनु हिजो कहाँ भने मैले नेपाललाई फसाउनु त्यही त हो नि, तपाईँको छोरीलाई मैले एम्समा पढाइदिएछु है भने सिद्धियो, त्यो नेता फस्यो जिन्दगी भर उसको पकेटमा।
त्यही भनेको यार कसम।
इन्टर्नसिप अपोलोमा गर्दै तपाईँको उता पढाइदिएँ मैले, मेडिकल कोटामा दिएँ, इन्जिनियरिङ कोटामा दिएँ, यता दिएँ यता दिएँ, फसेँ त्यसपछि जिन्दगीभर you're indebted to that.
काहीँ नभएको मान्छेले, केही नभएको मान्छेले यत्रो सबै प्लेन स्लेन जम्मा गरेर सबै पोलिटिसियनदेखि लिएर किङहरूदेखि लिएर सबै ल्याइदिनु भ्याउँदिनँ है।
अनि म त यति कन्सपिरेसी सोध्छु कि ब्रदर होइन, like every day to day चिज हुन्छ नि, त्यसलाई पनि क्वेसन गर्न मन लाग्छ क्या, तर म त सबै ठाउँ भन्दिनँ होइन। तर त्यो आलमको केस छ नि ब्रो, मलाई मेरो आफ्नै thought, this is my complete है, मेरो आफ्नो भर्जन चाहिँ, I'm a psychotic guy. अनि त्यसपछि मलाई आलमको चाहिँ कस्तो लाग्छ भन्दाखेरि लाइक नेपालमा चाहिँ त्यस्तो त्यस्तो चिजबाट फसाउने क्या नेताहरूलाई, जस्तो आलमले बमसम बनायो मान्छे माऱ्यो नि होइन, अब त्यो मान्छे मारिसकेपछि अब ला म फस्छु भन्ने डर होइन क्या, त्यतिखेरको पावर हो जो जो मान्छे हुन्छ नि उनीहरूलाई थाहा हुँदैन क्या, यस्तो भयो लाउन मिलाउनु पऱ्यो हजुर भन्ने, अनि उनीहरूले त पैसामा त मिलाइदिन्छ, मिलाइन्छ नि। सो आलमले जुन मान्छे माऱ्यो पैसा मिलाइदियो, अब त्यो फरेभर त्यो कसले लगायो त्यो काम हुन्छ नि, मार्न लगाएको, Alam is just a puppet. So forever कसले लगाएको ऋणमा क्या, अब तपाईँले त चाहिँ पैसा खाएर त तपाईँले त होइन भन्नुभएको थियो भने प्रुफै छ त्यहाँ।
ऋणमा बस्यो।
सो फरेभर तिनीहरू त्यहाँ भयो।
तर त्यो पनि त डरमा बस्यो नि फेरि।
म अनि आलम डरमा बस्छ।
होइन होइन, त्यो जसले चाहिँ गरिदियो नि त, मिलाइदियो, त्यो पनि त डरमा बस्यो नि त, कुनै दिन कतैबाट खुस्केला कि भनेर।
हो होइन, तर उसले मिलाउनु किन पर्यो भन्दाखेरि एक त power and money, money and power, जस्तो प्लाता यार प्रोमो भने जस्तै हो, तिमी गोली खान्छौ कि पैसा लिन्छौ काम गर्नलाई भने पैसा लिन्छौ हजुर भनेर पैसा लियो फस्यो।
लोभले।
अब मान्छे मारेको कुरामा पैसा ल्यायो भनेपछि ज्यान मुद्दा केस भयो भनेपछि 14 15 10 वर्ष नेपाल एटलिस्ट 10 वर्ष सो सबै चिज बन्द हुने उसलाई ट्याक्क सेट गर्यो क्या, त्यो एमसिटी आउनु पनि पर्दैन क्या।
थाहा पायो भने त गयो।
अब अनि त्यसपछि आलम is the गाई होइन, अनि अब आलम साँड भएर उसले मिलायो नि त, ए भएर हिँडिरहेको थियो आलमको त्यो केस कसले अब कताबाट फुस्क्यो, कुरा त मिल्दैन नि त, यसरी यसरी फुस्किने हो नि त।
यसरी एउटा प्याचो कहाँबाट कुन चाहिँ रक्सी खाएको बेला प्याचो बोलिदिन्छ।
अब आलमको यति धेरै कुरा निस्किने भयो कि Alam is dead now, you understand? Alam is dead now. अब एउटा मान्छेले भने अब पाप लाएर यताउति भन्छ, पोलिटिसियन यत्तिकै मर्छ जस्तो मलाई लाग्दैन कि।
नत्र हेर आफै हेर नि तिमीहरू एक्जाम्पल हेर होइन।
अनि यो धर्म हेऱ्यो भने अनि साँच्चै यो गढी छडी यताउति यो सबै चिज हेऱ्यो भने लाइक पाप गरिसकेपछि पुण्यका कामहरू गऱ्यो भने पखालिन्छ कि जस्तो लाग्छ अहिलेको स्थिति हेर्दाखेरि मलाई। हुन्छ क्या भगवान्ले पनि क्या हुन्छ नि लाइक कति छ त तेरो तराजुमा भन्दाखेरि अब यता यता यसो रहेछ, यता ए यता त्यो महायज्ञै गरेर रहेछ त्यसले त पशुपतिमा त मेरो लागि त यसले 25 लाखै दिएर रहेछ। ल यसलाई एउटा छोरा एउटा छोरी ट्याक्क एकदम बुद्धिमान छोरा दियो यसलाई टाइपको अन्त होला कि भन्ने लाग्छ मलाई। I don't know.
होला, होला।
किनभने यस्तो त अब जस्तै अब त्यो एप्स्टिनको केसमा पनि त्यसले अब त्यो बोल्छु भनेर भनेको थियो अरे क्या। अब बोल्छु म, अब म बोल्छु, केही छैन भनेर अब त्यो सरेन्डर गरिसकेको थियो अरे क्या। सरेन्डर गर्ने बित्तिकै मऱ्यो। त्यही त हो त नि अब।
त्यही त हो।
सरेन्डर गरेर सक्यो नि त अब त्यो मुलाले, अब भनिदिन्छ त त्यसले त, के खुलाइदिँदैन त। अनि त्यो बेला चाहिँ मऱ्यो भनेपछि चक्की गयो आएको कसम। त्यस्तो त हाम्रोमा पनि थियो नि त एउटा, थिएन अस्ति नै?
मलाई
त्यो पुल खेल्ने धनी बाबुको छोरो थियो नि एउटा, पुल खेल्ने के केटा।
ए, सुगर ड्याडी, ए केटाहरूलाई केटाहरू डन्डी सन्डी हाल्ने।
डन्डी सन्डीवाला थियो त, हाम्रोमा पनि थियो नि सिक बास्टर।
सिक बास्टर्ड, तर उसले चाहिँ तर कस्तो अब पक्रिहाल्यो नि त, लाइक उसले लाइक धेरै वर्ष त गर्न पाएन होला नि त्यो काम, होइन?
जति वर्ष गऱ्यो, गर्नु त गऱ्यो नि, टर्चर त दियो नि मान्छेलाई।
होइन, अब टर्चर त त्यो यार त्यो मान्छेले।
है साइकोहरू मुजी फेरि यस्तो गर्ने सबै धेरै चाहिँ पैसावालै हो नि क्या लामा।
पैसावालाहरू।
उनीहरूलाई त्यो के हुँदैन होला क्या लाइफमा।
पैसा पनि कस्तो भन्दा तिमी तिमी लास्ट बिजी भएर काम गरेर पैसा कमाएको चाहिँ धेरै खर्च गर्न सक्दैन, होइन? किन टाइमै झन् you're always on that, always on that, always on that, you're on a very tight thing। अब त्यो एकदम इजिली पैसा आएको मान्छेहरू बिग्रिने हो नि त लाइफमा जहाँ पनि ब्रो।
केही नगरिकन आएको पैसा
पैसा, like we have seen that नि यो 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 यो
म देखिरहेको छु।
होइन, देखिरहेको छु नि मैले, होइन, मैले देखिरहेको छु नि ब्रो।
के आफूले ट्याबमा आफूलाई होइनमा क्यामेरा अन छ क्या दाइ?
त्यही भएर अब
दाइ त्यस्तो हुनुहुँदैन, झिकेको मात्रै हो। फेरि केही फेरि केही भन्ला तिमीहरूले फेरि ज्याठा हो।
अनि त्यस्तो जे भने पनि त्यही हो ब्रो, मलाई 50 रुपियाँ हिसाब छ, त्यो सम्बन्ध छैन। सो म देख्दा चाहिँ लास्ट धनी देखिन्छु क्या मैले, के रहेछ भन्नु, मैले त्यो भिएफएसमा जाँदा पनि मैले केसीलाई चाहिँ मा प्रिमियम लाउन्ज भनेर सोधेन चाहिँ, मैले मलाई चाहिँ प्रिमियम लाउन्ज सोधेँ मैले।
होइन, तपाईँले त बुढो मान्छे भएर सोधेको हो नि त बुढा।
होइन, त्यही पनि यो बुढो बुढो होस् होस् होस्
यसो जवानलाई के सोध्नु भन्यो त फेरि तपाईँ र म यस्तो क्या बुढा, तपाईँ र म गएपछि मलाई पनि चिनिहाल्छ, तपाईँलाई पनि चिनिहाल्छ।
दुइटा चिज।
तपाईँलाई नलिनु भने चाहिँ पक्कै मैले त लिँदिनँ भने थाहा हुन्छ।
त्यो भिएफएस अफिसमा दुइटा चिज क्या, जस्तो बुढो अनि बेवकुफ देखेपछि अनि सोधिदिनु क्या।
ठग्न खोजिहाल्ने। म चाहिँ एक मिनटको काम रहेछ हौ फेरि।
एक मिनटको कामलाई प्रिमियम लाउन्ज 5500 भन्यो मलाई, होइन? अनि मैले अनि यस्तो फेसिलिटेटवालाको कुरा हो क्या यो पनि, लाइक तपाईँले सर्भिस अफर गरेर यति रुपियाँ पर्छ, ठिक छ भन्नु अर्को कुरा।
भनेर।
त्यो बहिनीले मलाई के भन्यो भन्दाखेरि भिएफएसको फ्रन्ट गेटमा है, तिमीले त्यो भिडियोमा हेर्दा नि फेरि तपाईँको डकुमेन्ट फेरि गर्नु पर्ला दिइरह क्या।
बिग्रियो भने चाहिँ के गाह्रो होला भनेर चाहिँ त्यसको लागि प्रिमियम लोन चाहिँदैन नि। हाम्रो प्रिमियम म्यानेजर थियो त मायाको हामीसँग।
मैले अनि झारिदिनु लाग्थेँ, तर मेरो भिजा लागेको छैन भनेर।
त्यो
सो
त्यही हो। अब एप्स्टिनको कुरा गरी हामीले यो चाहिँ किन गरेर थाहा छ? किनभने यहाँ सबैतिर एप्स्टिन चल्छ चाहिँ यो क्लिक बेट हाल्नलाई थम्बनेलमा कसम एप्स्टिन फाइल भनेर हामी थम्बनेल बनाउँछ अब।
Now we are into the game, guys. We are into algorithm game, man. हामी त्यो हामीले के के कुराहरू छ, हामी पफ ड्याडीदेखि लिएर अस्सीदेखि लिएर हामीले मोदीदेखि लिएर नेतन्याहुदेखि लिएर सबै चिज गरिसक्यौँ हामीले।
सबै कुरा। ह्यासट्यागमा हाल्न थालेपछि के सबै कुरा रिलेट हुन्छ। अब हामीले त्यही भएर अल्गोरिदमलाई फ्वाक हुन नदिएको हो। त्यति भन्दै हामी अब के कमेन्ट सेक्सनतिर जाने हो त?
कमेन्ट सेक्सनतिर जाउँ। योपालि बबाल छ अरे कमेन्ट सेक्सन, let's सी.
र? ल, कमेन्ट सेक्सनतिर जान्छौँ हामी अब। बबाल छ भने चाहिँ मैले गाली टिपेर ल्याऊ गाइज भनेको थिएँ, साँच्चै यिनीहरूले म चाहिँ जस्तै गाली टिपेर ल्याएँ कि। यो हाम्रो न्युज सेक्सनको रिलेटेड कमेन्टहरू रहेछ। यो चाहिँ न्युज सेक्सनमा हाम्रो न्युज सेक्सन जुन चाहिँ तपाईँहरूले अफकोर्स मन पराइदिनु भएको छ त्यो हो। त्यो न्युज सेक्सन आइरहन्छ, हामी चाहिँ गरिरहन्छौँ, पिर नगर्नु होला। त्यो त्यसबाट आएको कमेन्टहरू रहेछ। यो चाहिँ हाम्रो फेसबुकमा आएको जस्तो छ हो। फेसबुकमा हामीलाई लेख्नुहुन्छ सन्नी श्रेष्ठ ब्रदरले, ढाडको बिमा गरिराख जोकरहरू, गरी खान सकेको होइन, अर्को बिल्ला हानी चुलो चलेको छ, डिजिटल भिखारी, हा डिजिटल झोले झोले ए झोले।
के अरे, के अरे, के छ अरे ब्रो?
हामी भिखारी, ढाड चाहिँ रेडी पारेर राखेर क्या, जोकरहरू अरू केही गर्न नसकेर अर्को बिल्ला गरेर खान सिकेकाहरू भनेर क्या।
चरा यार, के के दुःख छ ब्रो यार तिमीलाई? बरु reach out to us, man.
होइन, उसको पार्टी अब उठ्न जित्ला।
त्यही त, के दुःख छ तिमीलाई? रिच आउट हामीलाई गर बरु, मेल गर हामीलाई, दाइ यस्तो यस्तो दुःख छ, क्युआर पठाऊ, होइन? त्यसपछि अनि म एटलिस्ट मेल भने पठाउँछु खा भनेपछि झोले ढाड ठिक राख्यो, ओइ आइज भेटघाट चोकमा आइज।
पैसा त दिँदैनौँ हामी, त्यही पनि। आम्मामा, ढाड ठिक राखेर होइन। र हामीले अर्को कमेन्ट लेख्नु भएको छ अभिषेक शाही, यो दुइटाले चाहिँ के काम गर्छ हौ नेपालमा? अहिलेको बच्चाहरूका अलि राम्रो कुरा सिकाऊ, दिमागमा जान्छ, why always negative? Brother, त्यसमा नेगेटिभ के थियो भन्ने चाहिँ तपाईँले भन्दा हुन्छ।
कुन कुरामा? कुन चाहिँ?
हाम्रो न्युजमा अरे नेगेटिभ कुरा के पनि, त्यसलाई जोक भन्छ ब्रदर, होइन? जोक भनेको पोजिटिभ कुरा हो। तिमीलाई थाहा छैन बरु तिमी बरु हामीसँग सिक बरु, बच्चा बुच्चीलाई होइन कि तिमीलाई सिक्नु पनि जरुरी।
होइन, जोकलाई पनि एकदम नेगेटिभ देख्ने भने चाहिँ तिमी स्टेट अफ माइन्ड हो त्यो। It's not अब तिम्रो अन्डरस्ट्यान्डिङ र तिम्रो आइक्यू कम भने होइन कि तिम्रो स्टेट अफ माइन्ड चाहिँ it's like I think तिम्रो अलिकति ठिक छैन। तिमी
नेगेटिभ कुरा बच्चालाई कसरी सिकाएको छौँ हामीले? त्यो कुरा त नेगेटिभ छँदै छैन। तिमी हाम्रो सो हेर्दैन रहेछौ, ध्यान दिएर हेर, हामी सधैँ पोजिटिभ कुरा मात्रै गरेर।
तिमीलाई अर्को एउटा सजेसन, तिमी बाहिर ननिक्ल, सुत तिमी।
त बरु एटलिस्ट पोस्ट not clarity हुन्थ्यो हो, लामो हो, यिनीहरूले ठिक गरेर छन् भनेर।
है त्यो।
बरु तिमी गर आउँछ, तिमी छोल्दैन जस्तो एकछिन त आह, केटाहरूले राम्रै कुरा गरेर छ नि त भन्ने हुन्थ्यो महाकसम।
झुस्स हुँदाखेरि। बेकार प्रपोज हाने बेजत भइहाल्यो नि भने।
महाकसम। र हाम्रो अर्को
यत्तिकै नि मजा आइहाल्दो रहेछ।
अजय रिजाल भन्नुहुन्छ, गेस्टलाई बोल्न देऊ न यार मुलाहरू, बिचबिचमा किन बोल्नु? अनि चारवटा माइक छ, अनि माइकको इस्तेमाल चाहिँ कहिले गर्नु त नि ब्रदर यार?
हो भने।
माइक छ हामीसँग, माइक दिएको छ बोल्नलाई त हो नि। अब कहिले
हामी नि ओल्ड स्कुल मान्छे हो, ओल्ड स्कुल नेताहरू जस्तो हो। माइक देखे बित्तिकै हामीले देशमा प्रजातन्त्रको लागि हल्लाएका थियौँ।
त्यस्तो केही
अब दौडिनु पऱ्यो नि त, हल्लिँदैन
आन्दोलनमा
मिल्दैन त। ल, आन्दोलनमा गएको मान्छेले मैले त्यसको लागि लागेको छु भन्नु मिल्दैन। कम हल्ले त्यो दिन म टियर ग्यासबाट भाग्दाखेरि, what you mean, man?
आँखा गेडा त हल्लियो माको त्यहाँको मात्र के, आँखा गेडा त पोलिरहेको थियो माको।
त्यो कसैलाई भन्दाखेरि कि एटलिस्ट ल तिमी आन्दोलन सान्दोलन जाँदैन, केही गर्दैनौ, केही बोल्दैनौ, एटलिस्ट दुई गेडा त हल्लाइदेऊ देशको लागि भन्ने टाइपको क्या हुन्छ नि, हिँड भनेको क्या हुन्छ नि।
ल, अर्को हुनुहुन्छ हाम्रो हिमाल ब्रोले भन्नुभएको छ, पाइलट नै हो उत्सव दाई, प्लेन नउडाए पनि गफ त उडाइराख्नुहुन्छ। Of course.
Of course, of course, मलाई आउने नै त्यति हो।
पाइलटै दाई हो।
त्यो अघि
एयर होस्टेस हो म।
होइन होइन, एयर होस्टेस होइन, यसको र मेरो त्यस्तो केही पनि सम्बन्ध छैन। यो एयर होस्टेस होइन।
र अमृत न्यौपाने भन्नुहुन्छ, उहाँ एक एक राम्रो छिप्पड माल स्टिकमा हानेर प्रोग्राम सुरु गर्दा झन् राम्रो होला, जस्ट सजेसन।
छिप्पडमा त्यस्तो हुँदैन।
यो कुरा चाहिँ हामी अस्तिदेखि गरिरहेछौँ ब्रदर। नेपालमा धेरै कुरा आइसकेको छ, छिप्पड माल केलाउनु पर्दैन भन्ने सुनेको थिएँ।
त्यही भने त्यो बुढो राँगोको त्यो आन्द्रा खासको कुरा नगर न, छिप्पडमा।
चाउरी परेको गेडाहरू केलाउनु पर्ने दिन गए।
ब्रो, 1999 कति, 2000 1999तिरै होला क्या अरे, "No seed, no stick, only yicky yicky" भनेर स्नुप डगले भनेको थियो। बल्ल बुझ्दैछु के हो त्यो भने। ओ we.
ए, त्यसपछि हामीलाई अर्को लेख्नु भएको छ, श्याम कुमार श्रेष्ठजीले लेख्नु भएको छ, त मुला गजेटीहरूलाई पनि केपीको कुरा नकाटी भात खानु नपाउने भइछ है। त मुलाले चाहिँ केपीको नचाटी भात खानु नपाउने भइस, के गर्नु त हामी अब?
अचारै त्यही छ भाइ।
भात त खाएको स्वादै आएन।
तर भाइ, तिमी बिल्कुल गलत छौ। तिमीले के भन्यौ भन्दाखेरि क्षितिजले गाँजा खाँदैन। तिमी त्यसमा गलत छौ। ल, नेक्स्ट।
क्षितिज त मुला पाकिस्तान खान बाबा जस्तो देखिन्छ। हो ब्रदर।
माने, माने।
तर म पनि मान्छु।
माने, त्यही भने खान बाबा, खान चाचा।
अय्या, त्यसपछि the boss लामा लेख्नुहुन्छ, होइन, मैले नेपाली पढ्न बिर्सिया जस्तो छ, घिच्ने लेखेको रहेछ, मैले त अर्कै पढेँ नि भनेर। हामीले त्यो फुड रिभ्यू गरेको थियो नि त।
ए, घिच्ने भनेको उसले अर्कै देखेको हो।
घिच्ने भनेको उसले अब भाइ, अब पोस्ट not clarity त्यही हो, पोस्ट not clarity भनेको त्यही।
अरू के पनि होइन, अगाडिको सुन्यो नि, लास्टमा ने मात्र सुन्यो। ल, तिम्रो लागि ने भनेको त्यही। ए भाइ यार।
र अर्को दिवाकर लामिछाने भन्नुहुन्छ, उत्सव दाई अलि वेटी हुन्छ, विटी हुन्छ पर्यो, जो पायो त्यही आएको छ, मुख छाडेको छ, पाक मुजी दाई अलि इज्जतिलो हुनु।
कस्तो इज्जतिलो भने होला अब? मुजी दाई भनेको छ, फेरि ऊ इज्जतिलो हुनुपर्ने। तिमीलाई मुजी, तिमी चाहिँ मुजी मुजी शब्द प्रयोग गर्ने, अनि म चाहिँ इज्जतिलो हुनुपर्ने।
तिम्रो लागि त्यो पनि आएको।
त्यो त कस्तो भन्दा झगडामा लामो कसले मुख छाडे, माछ को हो मुख छाड्ने भन्दै आएको जस्तो भयो नि मुजी। त्यो हाम्रो मैले अस्ति नै भनेको थिएँ, एकचोटि फेरि भन्दैछु, मलाई त्यही सिन याद आयो फेरि। हाम्रो केसीमा पढ्दाखेरि क्या लामो गुहारको सुधार समितिको केटाहरू आएर लामो पार्टी सार्टी गर्नु हुँदैन यहाँ केटाहरू, या धुम्रपान सुम्रपान गरेर सब डाङडुङ यताउति छ भने पार्टी सार्टीले गर्दा एकदम हाम्रो कल्चर सल्चरमा भनेर मात्र नि प्रिन्सिपलको अफिसमा हामी मलाई त्यतिखेर स्टुडेन्ट काउन्सिलको होइन बोलाइरहेको क्या। अब के भन्ने त अब सुधार समितिको मान्छेलाई होइन, ल टेन्सन भएर के गर्ने, यसो छलफल गरौँ त माथि छतमा गरौँ भनेर हामी पनि त्यहाँ होइन।
कोही सुनिँदैन संसारमा। र अर्को हुनुहुन्छ निलम पाठक भन्नुहुन्छ, यो क्षितिजदारी बुढोलाई हेर्दा किन यो अर्कै संसारमा छ जस्तो लाग्छ अरे।
सब पाखण्डीमा आटो।
अब तिमीले त्यसो यस्तो हो ब्रदर, कुन एपिसोड हेरेमा डिपेन्ड गर्छ होइन, यो कुन एपिसोड थियो यो। अब यो कुनै कुनै एपिसोडमा म अर्कै संसारमा भइरहेको किनभने यस्तो यो हामी सबैजना एउटै संसारमा कति बाँच्ने हो त?
होइन, हो, हो।
उत्सव दाई कहिले अर्को संसारमा हुन्छ, उत्सव दाई अर्को संसारमा हुन्छ, म अर्को संसारमा हुन्छ, हाम्रो गेस्ट अर्को संसारमा हुन्छ, सबैजना अर्को संसार। यो युनिभर्स हो, किनभने हामीसँग चिलपिल युनिभर्स पनि छ, गएर सब्सक्राइब गरिदिनु होला चिलपिल युनिभर्स। त्यो युनिभर्समा चाहिँ हामी बस्छौँ। र
यो रियालिटी भनेको चाहिँ it's like a reality बन्ने फर्म हुने चाहिँ पनि भन्छ। यो रियालिटी बन्ने भनेको चाहिँ मान्छेको पर्सेप्सन वाइज, लाइक अब्जर्भर्स धेरै हो भने कति कुरा चेन्ज हुन्छ भन्ने टाइपको छ।
उत्सव दाइ र मैले अब यही भित्ता हेरेको छ नि, हामीले यो दुइटैले यो भित्ता पर्सिभ गर्ने पोइन्ट अर्कै हुनसक्छ। मैले अर्कै गरी हेरेर आउनु, दाइले अर्कै गरी हेरेर आउनुसक्छ। त्यही हो, त्यही हो ब्रदर।
इनफ्याक्ट यसको आँखाको गेडा र मेरो आँखाको गेडाको साइजै फरक छ। यसले यता हेर्दा मैले उता हेरेर हुन सक्छु, उसले सिधा हेर्दा म डेढो हुन सक्छु, जे नि हुनसक्छ गाइस।
र अभिषेकजी भन्नुहुन्छ सधैँको प्रब्लम, कति एड हाले जाँठाहरू। एक्ज्याक्टली ब्रदर, म पनि त्यही भन्न चाहन्छु, कति कम एड हाल्यो हामीले भनेको जाँठाहरू। पैसै उठिरहेन, पैसा उठाउनु परेन, पैसा उठिरहेको छैन केटा हो यार, यार के गर्ने होला? आज एड हाल्नु क्या, एपिसोड नहालिदियो क्या, एड मात्रै हालिदियो क्या, के गर्ने दाइ?
हाम्रो एउटा एड मात्रै देखाउने च्यानल चाँडै नै लन्च गर्दैछौँ, प्लिज त्यसमा सब्सक्राइब गरिदिनु होला। त्यसमा चाहिँ एड मात्रै हुन्छ, अनि त्यो हेरेपछि यता आउनुभयो भने यता एउटा नै एड हुँदैन। ल ल ल ल होइन त, ल।
त्यहाँ एड मात्रै हेर्नु भने तपाईँले, हामी यतातिर कन्टेन्ट हाल्छौँ।
ल एड मात्रैको च्यानलमा 1.5 घन्टा हुन्छ, एड मात्रै।
1.5 घन्टा तर हेरिदिनु पऱ्यो, तपाईँले हेरिदिनु पऱ्यो। र यो हाम्रो फुड रिभ्यूमा एउटा सागर अफिसियल भन्ने मेसेज गरेको रहेछ, यो दुईजना कबाडीहरूसँग विवाह गरेर केटीहरूको दिमाग कस्तो होला रे?
तिमीले गलत क्वेसन सोध्यो बाबु। यो दुई कबाडीसँग बिहे गर्ने केटीहरूको अहिले स्थिति कस्तो होला भनेर सोध, अनि म भन्छु।
होइन, दामी ब्रदर, दामी, जुन तिमीले जिन्दगी गर्न सक्दैनौ।
म त झुट बोल्न सक्दिनँ, बर्बाद छ केटा हो। म त क्यामेरा अगाडि झुट बोल्न सक्दिनँ, यो त हाम्रो मन्दिर हो, म झुट बोल्नु हुन्न यहाँ।
होइन, दामी चाहिँ तर
मेरो त बर्बाद छ बाबु। मेरो त हो, म झारे मान्छे हो, अब थाहा पाएँ बुढीले थाहा पाएँ म झारे भन्ने।
बुढीलाई त हो हामी झारैबाट थाहा छ कि, तर घरमा त्यस्तो प्रब्लम छैन, बुढी खुसी छ, झारे मन परेर बिहे गरे बुढीले। अनि
होइन, घरमा त सबै चिज ठिक छ नि, किनभने झारे मान्छेले म लुगा धुन्छ त घरमा,
त्यही त, केही गर्नै पर्दैन झारे मान्छेलाई।
झारे मान्छेले खाना बनाउँछ त घरमा, टोइलेट सफा गर्छ त घरमा, हामी झारे नै होइन नि। ल।
उत्सव दाई बालेनको घन्टा अरे।
घन्टा त होइन, तर राम्रो काम गरेन भने घन्टा बजाउने मान्छे चाहिँ हो भने त्यो चाहिँ स्योर हो गाइज। यदि बालेनले साँच्चै नचाहिने काम गरेर जे पायो त्यही गर्न थाल्यो होइन देशको पैसामा।
र अर्को कमेन्ट छ, उदिपले लेख्नुहुन्छ, झारे मुजी पोलिटिक्स नबुझ्नेले पोलिटिकल कुरा नगर यस्तो सोमा, मुजी रमाइलो कुरा गर्न विदाउट पोलिटिक्स। ए एक्ज्याक्टली क्या, ब्रोले पोलिटिक्स बुझेन अनि के कुरा गरेको यार, जोक गर न केटा हो भन्ने भए चाहिँ ठिक छ ब्रदर।
भनेपछि ब्रोले चाहिँ पोलिटिक्स नबुझेर उसलाई झ्याउला है।
यस्तै हो, अब कुनै कुनै त्यो पोर्सन चाहिँ तिम्रो लागि थिएन, अरू पोर्सनमा रमाइलो ल्याउनु, अब त्यो पोर्सन अरू कसैको लागि पोलिटिक्स बुझ्नेलाई त्यो चिल चिल, त्यस्तो रिसाउनु पर्ने केही छैन।
तिम्रो नाम जे राखेको छ नि तिम्रो बाआमाले होइन, तिमीले पोलिटिक्स बुझायो भने त्यो पनि पोलिटिक्स भन्ने कुरा बुझ क्या, अनि युल अन्डरस्ट्यान्ड पोलिटिक्स कि नाम किन मेरो त्यो छ, you understand? त्यही हो।
कालो चस्मा चाहिँ किन लगाउँछन् जसले पनि रुमभित्र पनि रे? यो यस्तो छ र यो चाहिँ यसको चाहिँ सिम्पल एन्सर छ ब्रदर, यहाँ माथि धेरै लाइट छ, लाइट धेरै भएपछि आँखा खान्छ, आँखा खाएपछि अब गफ गर्दा गर्दै आँखा धेरै खाने भएको भएर अलिकति कन्सन्ट्रेट गर्न पाइँदैन, त्यही भएर लाइट चस्मा लगाएपछि आँखालाई पनि सजिलो हुन्छ होइन, अनि गफ गर्न पनि सजिलो हुन्छ र सुत्न पनि सजिलो हुन्छ, त्यही भएर चस्मा लाउँछौँ हामी। केसी ब्रोलाई बियर भए पुग्छ, जसले जिते पनि बाल छैन नि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो गाइस। किन भन्दाखेरि उसको मेन एउटा एम भनेको ब्रुवरी बन्द हुनु भएन होइन, दाम बढाउनु भएन, ब्रुवरी बन्द हुनु भएन।
दाम बढिराख्नु भएन, यसरी आजकल बढिरहेछ, त्यो बढिराख्नु भएन, त्यति भए पुग्छ मलाई, I don't mind. देश के होस्, अब के गर्न सकिन्छ त, अब जति ट्राई गरे पनि। ल अर्को लास्टमा चाहिँ छ हामीसँग यो लास्ट कमेन्ट होस् त।
होइन, बियरको प्राइस अहिले कति छ? 291, 400सम्म पुगिसक्यो नि होइन? 1200 425 पुगिसक्यो होइन?
बढाइ बढेछ नि त रक्सीको प्राइस डबल।
अब अहिले 425, 590 पुगिसक्यो बियरको। पहिला सुरु मैले 92 रुपियाँमा बियर किनेको छ, 72 रुपियाँमा बियर किनेको छ मलाई। बाउले जा न बाउ बियर किनेर लिएर अनि त्यसो नसुनाइकन लिएर आउँदा म टिङ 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 हल्लाउँदै ल्याउँदै, टोलभरि हल्लाउँदै सुनाउँदै, बाहुनको घरमा पनि बियर खान्छ ड्याडले चाहिँ पुरा बेरेर लिएर आयो नदेखाइ गरी भन्ने, म चाहिँ पुरा ट्याङ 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 गर्दै ल्याइदिने क्या। त्यही भएर मैले ड्याडलाई ड्याड बियर खाने आएको छ भन्नु, अँ खान्न म बियर टाइप।
त्यही बियरको दाम चाहिँ यसरी नबढाउनुहोस् प्लिज,
अँ हो, बियरको दाम लाइक अहिले 400 समथिङ छ, तिम्रो 200 आउनु भनेको देश विकास हुनु त हो नि होइन।
धेरै महँगो हुन थालिसक्यो।
जाँडको प्राइस घटाएर के गर्नु भनेको?
ओहो,
ए बाबा, जाँडबाट आउने जुन ट्याक्स छ नि प्राइस घटाउँदा पनि सरकारलाई ट्याक्स आइरहेछ भने चाहिँ कति रेभेन्यू उठा होला त सरकारले। Wow, it's a good situation, I love it.
I love it. र अर्को फरएभर वाइल्डले लेख्नुहुन्छ, हाम्रो कमेन्ट चाहिँ कहिले आउँछ यार दाई, पवित्र मुखबाट मेरो लागि एउटा मुजी भनिदिनुहोस् न, नत्र रोनाल्डो तपाईँको पछाडि छोडिदिन्छु रे।
भाइको नाम के रे?
भाइको नाम फरेभर ब्रदर, फरेभर वाइल्ड तिम्रो नाम आयो ल, forever wild, forever forever wild भनिदिनुहोस् त।
अब माया गरेर भन्दा त मुजी भन्नु पऱ्यो।
तल्लै मुजी। तपाईँ अर्कोतिर मायामा जानुभयो क्या तपाईँ एकदम।
होइन, हुन्छ नि त। अब त एकदम अब यस्तो यस्तो गरेर आउँछ, यस्तो यस्तो गरेर आउँछ। अब आफ्नो सानो छोरोलाई खेलाइरहेको छोरोले फु त हात अब भर्खर अब अफिस जान लाग्यो भने कोटा मुद्यो भने त मुजी रिस पनि उठेको छ, आफ्नै छोरो हो होइन, पाइयो नि भन्न। कस्तो मुजी पनि एकदम जस्तो वर्ड हो क्या, लाइक जहाँ नि युज गर्नु मिल्छ। हे भगवान्, हेर्नु न, मेरो त जिन्दगी भयो नि भन्न मिल्छ क्या। अब माग्दाखेरि पनि माफ पाऊँ, तर त्यही पनि टाइपको।
तपाईँलाई पनि थाहा छ होइन?
कति
मुजी थाहा छ, थाहा छ भनेर। त्यही हो हाम्रो कमेन्ट सेक्सन आज चाहिँ एकदम राम्रो थियो केटा हो, राम्रो लाग्यो, खुसी लाग्यो, धन्यवाद। यसरी नै यस्तो यस्तो कमेन्टहरू ल्याऊ, गाली ल्याऊ।
गाली ल्याऊ।
हामीलाई जिन्दगीमा एकदम राम्रो चलिरहेछ लाइफ, त्यही भएर अलिअलि गाली सुन्न पायो भने अझै अलिकति मात्तिन्छौँ हामी, मात्तिन सक्छौँ हामी, अलिकति धेरै मात्तिएर हामी खतरा हो, यहाँ हो हुनसक्छ।
Please. मान्छेले straight हुन्छ।
तपाईँहरूलाई गाली दिनुहोस्, त्यसपछि हामी ए ए लामो लामो यस्तो हो भनेर हामी त्यहाँ बिचमा
त्यो मोटो भ्लगरको ग्याङले गाली नदिए भए म सुध्रिन्थेँ आज।
अब हेर त।
आज म एउटा सचेत नागरिक, एउटा सचेत, एउटा चाहिँ एकदम एकदम श्रीमान, अनि एउटा चाहिँ एकदम चाहिँ अभिभावक, अनि एउटा चाहिँ एकदम माया गर्ने त्यो के अरे त्यो खर्पनमा चाहिँ तीर्थ लाने टाइपको छोरो, के अरे त्यो श्रवण कुमार टाइपको छोरो।
बाउ। श्रवण कुमार।
अनि त्यो सबै गालीले गर्दा त हो नि।
तपाईँहरूकै गालीले।
म त्यही भएर स्पेसल हाम्रो मोटो भ्लगर भ्युवर्सहरूलाई म thank you भन्न चाहन्छु, किन तपाईँहरूले मलाई गाली गरेर म सुध्रेको हो। र म एनिमल राइट्सवालाहरूलाई पनि म thank you भन्न चाहन्छु, किनकि तपाईँहरूले गर्दाखेरि नै मैले कुकुरलाई माया गर्न थालेँ हो। Now I am a dog lover. I have switched to dogs.
Exactly. र यति भन्दै आजको एपिसोडलाई हामी यहीँ सकाउन चाहन्छौँ। Guys, thank you very much for watching. Like, share and subscribe. घन्टीमा ड्याङ्ग दिनु होला है।
देश एकचोटि चेन्ज गर्दैन ब्रो।
है।
त्यसपछि।
हामीले 1 घन्टा सकायौँ, हाम्रो पैसा पाक्यो। ल नमस्ते।